हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने सब्जेक्टको चाहिँ 2080 सालमा सोधेको टियुको कम्प्लिट सोलुसन चाहिँ तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ 2080 सालको कम्प्लिट टियु सोलुसन अन्तर्गत रहेर फर्स्टमा चाहिँ हामी ब्रिफ एन्सर क्वेसनको चाहिँ सोलुसन गर्छौँ है त। अब क्वेसनमा चाहिँ के भनेको थियो भने कम्पनीको चाहिँ रिटर्न अन एसेट्स 14.5% अनि त्यस पछाडि एसेट्स युटिलाइजेसन रेसियो चाहिँ 1.45 टाइम्स छ भने प्रोफिट मार्जिन कति हुन्छ भनेर चाहिँ सोधेको थियो है त। अब profit margin equal to what, where ROA equal to 14.5% and assets utilization is 1.45 times भनेर हामीलाई दियो। अब हामीलाई के थाहा छ भने आरओए भनेको चाहिँ profit margin into assets utilization हो क्या। प्रोफिट मार्जिन र एसेट्स युटिलाइजेसनको जुन मल्टिप्लिकेसन फर्म हुन्छ त्यो भनेको आरओए भएपछि आरओएको भ्यालु कति छ 14.5 इक्वल टु प्रोफिट मार्जिन भनेको हामीले निकाल्नुपर्ने छ इन्टु एसेट्स युटिलाइजेसन रेसियो तपाईँको कति छ अरे 1.45 टाइम्स। अब यो के गर्छौँ भने यो प्रोफिट मार्जिनसँग मल्टिप्लाई भएको 1.45 चाहिँ बराबरदेखि यता ल्याइदिन्छौँ। त्यो चाहिँ के हुन्छ त मल्टिप्लिकेसन फर्ममा भएको भ्यालु चाहिँ यदि बराबरदेखि यता आउँछ भने डिभाइड फर्ममा जान्छ। 14.5 divide by 1.45 equal to PM। PM भनेको चाहिँ profit margin, hence the profit margin equal to चाहिँ कति भयो त 10% भनेर चाहिँ हाम्रो एन्सर आयो। अब हामीलाई क्वेसन नम्बर 8 मा चाहिँ के सोधेको थियो भने assume that a T-bill with face value rupees 10,000 and 180 days to maturity is selling at rupees 9,700. What will be the annual yield on T-bill भन्दैछ। अब यो टी बिलको फेस भ्यालु चाहिँ हामीलाई 10,000 दिएको छ र म्याचुरिटी पिरियड 180 डेज दिएको छ र त्यो चाहिँ 9,700 रुपियाँमा चाहिँ सेलिङ भइरहेको छ अरे भने त्यसको annual yield on T bill कति हुन्छ भनेर चाहिँ हामीलाई सोध्यो है त। अब एनुअल यिल्ड निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि एनुअल यिल्ड भनेको चाहिँ face value minus price divide by price into 365 divide by T हुन्छ। टी भनेको चाहिँ टाइम टु म्याचुरिटी। अब यति भइसकेपछि हामीसँग के के इन्फर्मेसन छ त? फेस भ्यालु पनि 10,000 भनेर दिएकै छ, प्राइस भनेको सेलिङ प्राइस हो, कतिमा बिक्री हुँदैछ भनेको छ हामीलाई 9,700 मा। अनि त्यस पछाडि टाइम टु मेच्योरिटी कति टाइम पिरियडमा चाहिँ म्याच्योर हुन्छ अरे त 180 डेज भनेर हामीलाई क्वेसनमा दिएको थियो। र annual yield on T bill चाहिँ हामीले निकाल्नुपर्ने छ। एनुअल यिल्ड अन टी बिलको फर्मुला भनेको चाहिँ face value minus price divide by price into 365 divide by T हुन्छ। अब बोन्ड इक्विभ्यालेन्ट यिल्ड मात्रै भनेको थियो भने चाहिँ बोन्ड इक्विभ्यालेन्ट यिल्डको फर्मुला भनेको FV minus P divide by FV into 360 divide by T मात्रै हुन्थ्यो। तर एनुअल इक्विभ्यालेन्ट यिल्ड अथवा एनुअल यिल्ड भन्छ भने चाहिँ हामीले के गर्नुपर्छ त 365 डिभाइड बाई टी गर्नुपर्छ। तलपट्टि पनि हामीले पीले डिभाइड गर्नुपर्छ है, नत्र चाहिँ हाम्रो बोन्ड इक्विभ्यालेन्ट यिल्ड भनेको थियो भने FV minus P divide by FV हुन्थ्यो र यहाँ 360 हुन्थ्यो। यति चाहिँ ख्याल गर्नुहोला, यसको अल्टरनेटिभमा त्यो क्वेसन पनि आउन सक्छ। अनि hence the annual yield on T bill is 6.27% भनेर हामीले लेखिदियौँ। अब यसलाई सल्भ गर्न चाहिँ कसरी सल्भ गर्छौँ भने 10,000मा 9,700 घटाइदिन्छौँ, 300 हुन्छ। 300 डिभाइड बाई 9,700 गर्छौँ, जति भ्यालु आउँछ इन्टु 365 गर्ने अनि त्यस पछाडि डिभाइड बाई 180 गर्ने। त्यो गर्दाखेरि चाहिँ 0.0627 आउँदो रहेछ। त्यो भनेको चाहिँ हामीले पर्सेन्टेजमा राख्नुपर्ने हुन्छ यो यिल्ड भनेको कारणले गर्दा, त्यही भएर 100ले मल्टिप्लाई गरेर 6.27% आयो है। हाम्रो राउन्डिङ फिगरले गर्दा अलिकति तलमाथि हुनसक्छ, तपाईँहरूले क्यालकुलेसनमा त्यति चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब हामीलाई 9 नम्बरमा क्वेसन सोधेको छ। के सोधेको छ त भन्दाखेरि यहाँ हेर्नु त, Gap ratio of bank A and bank B are 25 and 30% respectively. Which bank is more interest rate sensitive भन्दैछ। अब के भन्यो भने जम्मा हामीलाई ग्याप रेसियो दिएको छ ब्याङ्क ए र ब्याङ्क बीको, अनि कुन ब्याङ्क चाहिँ मोर इन्ट्रेस्ट रेट सेन्सिटिभ छ भन्छ। अब ग्याप रेसियोले मेजरमेन्ट गर्ने भनेकै के हो त भन्दाखेरि interest rate sensitivity of the bank, ब्याङ्कको चाहिँ इन्ट्रेस्ट रेट सेन्सिटिभिटी मेजरमेन्ट गर्ने काम गर्छ। अब रेट सेन्सिटिभिटी भनेको चाहिँ कस्तो भन्दाखेरि एक वर्षको टाइम पिरियडमा हाम्रो जुन इन्ट्रेस्ट रेट सँग सेन्सिबलहरू एसेट्सहरू भनेको रेट सेन्सिटिभ एसेट्सहरू र रेट सेन्सिटिभ ल्याबिलिटिजहरूमा चाहिँ आएको चेन्जेसले गर्दाखेरि अथवा इन्ट्रेस्ट रेटमा आएको चेन्जेसले गर्दाखेरि चाहिँ हाम्रो कस्तो चेन्जेस आउँछ भन्ने कुरा चाहिँ देखाइदिन्छ इन्ट्रेस्ट इन्कममा र इन्ट्रेस्ट एक्सपेन्सेसमा भन्ने कुरा चाहिँ हाम्रो रेट सेन्सिटिभिटीले देखाउँछ, इन्ट्रेस्ट रेट सेन्सिटिभिटीले हैन। त्यो भनेको चाहिँ एक वर्षको टाइम पिरियडमा हुन्छ। एक वर्षको टाइम पिरियडमा चाहिँ इन्ट्रेस्ट रेट बढेको वा घटेको कारणले गर्दा हाम्रो इन्ट्रेस्ट इन्कम अर एक्सपेन्सेसमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा देखाउँछ। र अब ग्याप रेसियो भनेको चाहिँ रेट सेन्सिटिभिटी अफ ब्याङ्क, कुनै पनि ब्याङ्कको रेट सेन्सिटिभिटी देखाउने अथवा मेजरमेन्ट गर्ने काम चाहिँ ग्याप रेसियोले गर्छ। त्यो कारणले गर्दा हामीलाई ग्याप रेसियो ब्याङ्क ए को 25%, ब्याङ्क बीको 30% दिएको छ। अब जसको बढी हुन्छ त्यसले चाहिँ बढी इन्ट्रेस्ट रेट सेन्सिटिभ हुन्छ त्यो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। जस्तो since the gap ratio of bank B has higher than that of bank A indicates the more interest rate sensitive to than bank A भन्दैछ। ब्याङ्क ए को तुलनामा चाहिँ मोर इन्ट्रेस्ट रेट सेन्सिटिभ छ अरे, बढी इन्ट्रेस्ट रेट सेन्सिटिभ छ अरे को त bank B. So bank B is more interest rate sensitive bank भनिदिने हैन। Interest rate sensitivity of bank, कुनै पनि ब्याङ्कको इन्ट्रेस्ट रेट सेन्सिटिभिटी चाहिँ मेजरमेन्ट गर्ने काम चाहिँ ग्याप रेसियोले गर्छ। इन्ट्रेस्ट रेट सेन्सिटिभिटी भनेको चाहिँ के रहेछ त भन्दाखेरि एउटा 1 इयरको टाइम पिरियडमा अथवा 1 इयर होराइजन टाइम पिरियडमा चाहिँ इन्ट्रेस्ट रेटमा भएको इन्क्रिज अर डिक्रिजले गर्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट इन्कममा अथवा नेट इन्ट्रेस्ट इन्कममा भनौँ न, इन्ट्रेस्ट इन्कम नेट इन्ट्रेस्ट इन्कममा भनेपछि चाहिँ इन्ट्रेस्ट इन्कम र एक्सपेन्सेस दुइटै कभर भइहाल्छ। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ रेट सेन्सिटिभिटी एसेट्स अथवा रेट सेन्सिटिभले चाहिँ जनाउने गर्छ, इन्ट्रेस्ट रेट सेन्सिटिभले चाहिँ जनाउँछ है। यसरी हामीले यो कुरा बुझ्नु पर्यो। अब क्वेसन नम्बर 10 मा हामीलाई के भनेको थियो भने यो म्युचुअल फन्डसँग रिलेटेड इन्फर्मेसन दिएको थियो। के भनेको छ? The mega fund a close end fund. Mega fund चाहिँ कस्तो खालको फन्ड रहेछ त? क्लोज इन फन्ड रहेछ। Has a portfolio of assets worth rupees 220 million. 220 मिलियनको चाहिँ पोर्टफोलियो भएको चाहिँ एसेट्स र फन्ड रहेछ मेगा फन्ड भन्ने चाहिँ हैन, जसको चाहिँ पोर्टफोलियोमा 220 मिलियन बराबरको एसेट्स छ भन्न खोजेको। अनि it has liabilities of 10 million भन्दैछ। उसँग चाहिँ तिर्नुपर्ने दायित्व चाहिँ कति रहेछ त? 10 मिलियन बराबरको रहेछ। अनि भन्दैछ it also has 20 million shares outstanding, उसँग चाहिँ 20 मिलियन बराबरको सेयरहरू चाहिँ रहेछन्। What is the firm's NAV भनेको छ। अब एउटा कुरा तपाईँले के कुरा बुझ्नुपर्छ भने यदि हामीलाई चाहिँ भ्यालुहरू सबै भ्यालुहरू मिलियनमा दिएको छ भने चाहिँ मिलियनबाटै हामीले सल्भ गर्न सक्छौँ। तर एउटा कुनै भ्यालु मात्रै मिलियनमा दिएर अरू भ्यालु चाहिँ जम्मा रुपिजमा मात्रै दिएको छ अथवा थाउजन्डमा मात्रै दिएको छ भने चाहिँ हामीले त्यसलाई के गर्नुपर्छ त एउटै जुन रेसियोमा अथवा एउटै केमा त युनिटमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ। कि त हामीले रुपिजमै मात्रै चेन्ज गर्नु पर्यो कि त मिलियनमा मात्रै चेन्ज गर्नु पर्यो। र धेरै रुपिज छ, कुन थोरै मिलियन छ अथवा एउटा मात्रै मिलियन छ भने त्यो मिलियनलाई रुपिजमा कन्भर्ट गर्न नै हामीलाई के हुन्छ त सजिलो हुन्छ है। त्यो कुरा पनि बुझ्नु पर्यो। अहिले चाहिँ सबै मिलियनमा छ, त्यो कारणले गर्दाखेरि हामीले डाइरेक्ट मिलियनमै हिसाब गरिदिन्छौँ, एनएभी निकाल्छौँ। अब एनएभीको फर्मुला के हुन्छ? Total assets minus liabilities divide by number of share outstanding. Total assets पनि छ हाम्रो 220 million, liabilities 10 million, number of share outstanding 20 million. Divide गरिदिन्छौँ, जोड घटाउ गरेर डिभाइड गर्दाखेरि हाम्रो भ्यालु आइहाल्छ है। अनि त्यस पछाडि हामीलाई के भन्दैछ भने what is the fund's NAV भनेर सोधिसक्यो। अब if the fund traded at 2% discount from its NAV, उसको एनएभीबाट चाहिँ त्यो फन्डले 2% डिस्काउन्टमा ट्रेड गर्छ कुनै एसेट्स अथवा यही जुन close end mutual fund mega fund चाहिँ भने उसको market price of fund share, त्यो फन्डको सेयरको मार्केट प्राइस कति हुन्छ भनेर चाहिँ हामीलाई सोध्दैछ है त। करेन्ट मार्केट प्राइस अब कति हुन्छ यदि उसले चाहिँ 2% डिस्काउन्टमा चाहिँ ट्रेड गर्छ भने भनेको छ। अब यो हामीले के कुरा बुझ्नुपर्छ भने इन जेनरल चाहिँ यो म्युचुअल फन्डहरू चाहिँ हैन, क्लोज इन म्युचुअल फन्डहरू चाहिँ के हुन्छन् त भन्दाखेरि एनएभीमै ट्रेड हुन्छन्। अब एनएभीमा 2% डिस्काउन्ट हुँदा चाहिँ कति हुन्छ भन्दैछ, हामीले त्यसलाई सजिलैसँग निकाल्न सक्छौँ। सोलुसन हेरौँ। दिएको इन्फर्मेसन भनेको total assets 220 million, total liabilities 10 million, number of share 20 million. मैले सर्ट फर्ममा लेखेको छु, तपाईँहरूले फुल लेख्नु होला है। अनि एनएभी इक्वल टु पहिला चाहिँ नेट एसेट्स भ्यालु लेख्ने अनि ब्राकेटमा एनएभी लेख्ने, टोटल एसेट्स भनेर लेख्ने, ब्राकेटमा टिए लेख्ने, ल्याबिलिटिजलाई त टिएल भनेर लेख्दा भइहाल्यो। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भन्ने ब्राकेटमा एनओएस अथवा एन मात्रै लेखिदिँदा हुन्छ। अनि मात्रै यो सर्ट फर्म युज गर्न पाउनुहुन्छ ल। पहिला चाहिँ फुल फर्म सहितको लेख्नु पर्यो अनि मात्रै सर्ट फर्म गर्ने। अनि 220 माइनस 10 डिभाइड बाई 20 गर्दाखेरि चाहिँ 10.5 पर सेयर चाहिँ हाम्रो के आयो त भन्दाखेरि नेट एसेट्स भ्यालु आयो। एउटा एसेट्सको सेलिङ अथवा भ्यालु चाहिँ कति आयो त 10 रुपियाँ 50 पैसा आयो। अब यो 10 रुपियाँ 50 पैसालाई चाहिँ अझै 2% डिस्काउन्टमा ट्रेड गर्दाखेरि कति हुन्छ भनेर सोधेको छ। कति हुँदो रहेछ त भन्दाखेरि if the fund traded at 2% discount the market price on fund share, त्यो फन्डको सेयरको मार्केट प्राइस कति हुन्छ भन्दाखेरि एनएभी 1 minus discount rate. अझै अब डिस्काउन्ट भएपछि त अझै घटेर आउने भयो नि त त्यसको प्राइस गर्दाखेरि चाहिँ 10.29 पर सेयर चाहिँ हाम्रो के हुने रहेछ त करेन्ट प्राइस अथवा current market price of fund share हुने रहेछ। अब यति गरिसकेपछि चाहिँ हामीले ग्रुप ए ब्रिफ एन्सर क्वेसनको चाहिँ सोल्युसन सक्छौँ। अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर चाहिँ जान्छौँ है त। अब डिस्क्रिप्टिभ एन्सर क्वेसनमा चाहिँ हामीलाई केबाट सोधेको छ त भन्दाखेरि डिस्क्रिप्टिभ एन्सर क्वेसन चाहिँ च्याप्टर 4बाट सोधेको छ, त्यो पनि हामी हेरौँ। सरी, च्याप्टर 6बाट चाहिँ सोधेको छ, यो प्राइमरी मार्केट अपरेसनबाट चाहिँ हो। त्यो प्राइमरी मार्केट अपरेसनको चाहिँ क्वेसन हेरौँ। के भनेको छ त क्वेसनमा भन्दाखेरि Himal Cement Company plans to raise additional rupees 50 million through rights offering. यो हिमाल सिमेन्ट कम्पनीले चाहिँ आफूसँग 50 मिलियन बराबरको चाहिँ के गर्न खोज्दै रहेछ त भन्दाखेरि आफ्नो कम्पनी चाहिँ एडिसनल क्यापिटल चाहिँ रेज गर्न खोज्दै रहेछ आफ्नो कम्पनीमा है, 50 मिलियन बराबरको। के गरेर? राइट्स अफरिङको थ्रुबाट है, राइट्स अफरिङको थ्रुबाट चाहिँ 50 मिलियन बराबरको चाहिँ सम्पत्ति रेज गर्न खोज्दैछ, बढाउन खोज्दै रहेछ। Current market price of the bank share, त्यो ब्याङ्कको सेयरको चाहिँ यो जुन current market price of the bank share of the bank भन्दैछ, ब्याङ्कको चाहिँ करेन्ट मार्केट प्राइस चाहिँ यो हिमाल सिमेन्ट कम्पनीको चाहिँ कति रहेछ त भन्दाखेरि 220 रुपियाँ गोटा रहेछ अथवा एउटा सेयरको 220 रुपियाँ रहेछ। अनि stock holders are offered a new share at a price rupees 100 each for two share held भन्दैछ। अब यसले के भन्यो भने दुईटा सेयर होल्ड गर्ने जुन सेयर होल्डर छन् उनीहरूलाई चाहिँ के गर्न पाउँदो रहेछन् त भन्दा एउटा सेयर 100 रुपियाँमा दिने रहेछन् भनेर भन्दैछ। अब यसले के कुरा भनेको होला त, हामीलाई यस्तो खालको क्वेसन त अरू बेला आउँदैन थियो त भन्ने कुरा हुनसक्छ। अरू बेला हामीलाई डाइरेक्ट क्वेसन सोध्थ्यो होइन, डाइरेक्ट क्वेसनहरू दिन्थ्यो अथवा गिभन दिन्थ्यो, हामी एन्सर गर्थ्यौँ। तर यहाँ चाहिँ के भन्थ्यो भने जुन स्टक होल्डरलाई चाहिँ कसरी अफर गरिएछ त भन्दाखेरि एउटा नयाँ सेयर किन्नको लागि दुईवटा सेयर हुनु पर्दो रहेछ अरे, र दुईवटा सेयर भएकोले चाहिँ एउटा नयाँ सेयर किन्न पाउँदो रहेछ। कतिमा किन्न पाउँदो रहेछ? 100 रुपियाँमा चाहिँ किन्न पाउँदो रहेछ, जबकि त्यो बजारमा चाहिँ उसको प्राइस कति छ त 220 छ। अब यही हो क्या राइट्स अफरिङको फाइदा नै यही हो। राइट्स अफरिङले चाहिँ के गर्छ भन्दाखेरि आफ्ना एक्जिस्टिङ सेयर होल्डर्सलाई त्यही कम्पनीको सेयर चाहिँ फेरि बेच्ने हो। अब कसरी बेच्छ भन्दा एउटा रेसियोमा चाहिँ बेच्छ, जुन पुरानो सेयरहरू यति होल्ड गरेका सेयर धनीले चाहिँ एउटा नयाँ सेयर किन्न पाउँछन् भन्छ। त्यो भनेको चाहिँ number of right required to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि पुराना कतिवटा सेयर हुनुपर्छ हो। त्यही कुरा चाहिँ हामीलाई यो दिएको हो क्या, टू भनेर, फर टू भनेको छ नि, त्यही पनि यहाँनिर टू हामीलाई के गरेको छ त न्युमेरिक फर्ममा दिएको छैन, वर्ड फर्ममा दिएको छ, झुक्क्याउनका लागि दिएको है। यो टू चाहिँ हाम्रो यस्तो खालको टू भनेको मतलब हाम्रो न्युमेरिक फर्मको टू हो। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा number of right required to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ दुईवटा पुराना सेयर हुनुपर्दो रहेछ भन्ने कुरा जनाउँछ हो। त्यति भएपछि अब हामीले निकाल्न सक्यौँ नि त number of right required to purchase one new share, ह्यासट्यागको पनि भ्यालु दिएको छ टू, अनि सब्सक्रिप्सन प्राइस अथवा अफर प्राइस भन्छ त्यो भनेको हाम्रो 100 रुपिज छ, करेन्ट मार्केट प्राइस पनि छ, अनि फन्ड टु बी रेज अथवा अमाउन्ट टु बी रेज बढाउन खोजेको अमाउन्ट चाहिँ कति हो त्यो पनि छ। भनेपछि अब हामीले थ्योरिटिकल भ्यालु अफ राइट निकाल्न पनि सक्छौँ। थ्योरिटिकल भ्यालु अफ राइट भिआरको फर्मुला भनेको चाहिँ P0 minus PS divide by hashtag plus 1 हो। P0 भनेको करेन्ट मार्केट प्राइस, PS भनेको सब्सक्रिप्सन प्राइस, अनि डिभाइड बाई ह्यासट्याग भनेको number of right required to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि कतिवटा पुराना सेयर चाहिने भन्ने त्यो इन्फर्मेसन, अनि प्लस फर्मुलाको 1 गरेपछि चाहिँ हाम्रो के आउँछ त थ्योरिटिकल भ्यालु अफ राइट आउँछ। अनि calculate the ex right price भनेको छ। अब एक्स राइट प्राइस क्यालकुलेट गर भन्दैछ। एक्स राइट प्राइसको फर्मुला के हो त भन्दाखेरि P0 minus भिआर गरिदिनु भयो भने तपाईँको एक्स राइट प्राइस आइहाल्छ है त। अनि what are the advantages of rights offering भनेको छ। राइट्स अफरिङ गर्दै गर्दाखेरि चाहिँ के कस्तो फाइदा हुन्छ अथवा एडभान्टेज के छ त राइट्स अफरिङको भन्ने कुरा पनि हामीलाई सोधेको छ। यो थ्योरी पार्टबाट भयो। अब यसलाई हामी सल्भ गरेर हेरौँ। एकदम सजिलो क्वेसन छ। फाइनेन्समा चाहिँ तपाईँलाई मार्क्सभन्दा छिटो, जस्तो 10 मार्क्सको क्वेसन हो 10 मिनटभन्दै छिटो हामी के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि नआतिकन गर्ने गर्नु चाहिँ फेरि छिटो सकिन्छ भनेर आतिनु चाहिँ भएन। सबै आउने आउने देखिन्छ अनि गर्दा गर्दै आँतिएर चाहिँ बिगार्न चाहिँ सकिएला। त्यो भएको कारणले गर्दाखेरि अलिकति क्ल्याम भएर चाहिँ गर्ने है। अब के छ, अमाउन्ट टु बी रेज, कति अमाउन्ट रेज गर्नुपर्ने छ अरे त भन्दाखेरि 50 मिलियन छ अरे। 50 मिलियन भएपछि अब एउटा मात्रै भ्यालु मिलियनमा छ, अरू सबै रुपिजमा छ। त्यसलाई के गरिदिने त भन्दाखेरि मिलियनलाई रुपिजमा कन्भर्ट गरिदिने। त्यसको लागि चाहिँ 6वटा जिरो थपिदिने। जस्तो पोइन्टमा छैन भने डाइरेक्ट 6वटा जिरो थपिदिन्छौँ, यदि पोइन्टमा छ भने चाहिँ एक पछाडि 6वटा जिरो लाएर मल्टिप्लाई गर्दैछौँ, यानि कि 10 लाखले चाहिँ हामी मल्टिप्लाई गर्ने गर्छौँ। त्यति भएपछि हाम्रो के आउँछ त? मिलियनको भ्यालु चाहिँ रुपिजमा आउँछ। अब करेन्ट मार्केट प्राइस 220 दिएको छ, सब्सक्रिप्सन अथवा अफर प्राइस भनेर हामीलाई 100 रुपियाँ दिएको छ। अनि यहाँनिर चाहिँ हामीलाई ह्यासट्याग पनि दिएको छ, ह्यासट्याग इक्वल टु चाहिँ 2 राइट्स भनेर हामीलाई दिएको छ है। Number of right required to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ दुईवटा राइट चाहिन्छ अथवा दुईवटा पुरानो सेयर चाहिन्छ भनेर दिएको छ। तर तपाईँलाई कहिलेकाहीँ चाहिँ पुरानो सेयर चाहिँ कम्पनीसँग कति रहेछ भनेर पनि क्वेसन सोधिदिन सक्छ क्या। अब प्याटर्न त हामीले जानिराख्नु पर्यो नि त, त्यो कारणले गर्दा तपाईँलाई मैले बोनसमा यो क्वेसन चाहिँ त्यो जुन अहिले भनेको छ पुरानो सेयर कसरी निक्लिन्छ अथवा कति हुन्छ भनेर निकाल्नु पर्यो भने चाहिँ यो बोनसमा तपाईँलाई दिएँ। We know अब थ्योरिटिकल भ्यालु अफ राइट त हामीले निकाल्नै छ। त्योभन्दा अगाडि मैले के सिकाइदिएँ भने number of right required to purchase one new सेयरको formula के हो भन्दा number of old share divide by number of new share हो, होइन? अनि नम्बर अफ ओल्ड सेयर कति? नम्बर अफ ओल्ड सेयर हामीले निकाल्नु पर्नेछ। अनि नम्बर अफ न्यू सेयर चाहिँ कति हुन्छ होला भन्दाखेरि नम्बर अफ न्यू सेयरको फर्मुला के हो त? नम्बर अफ न्यू सेयरको फर्मुला भनेको चाहिँ fund to be raise divide by के हो त? सब्सक्रिप्सन प्राइस हो। फन्ड टु बी रेज कति छ हेर्नु त, फन्ड टु बी रेज भनेको 50 पछाडि 6वटा जिरो होइन त, 50 पछाडि 6वटा जिरो, सब्सक्रिप्सन प्राइस 100 छ, दुईवटा जिरो दुईवटा जिरो काटियो, 50 पछाडि 4वटा जिरो, यानि कि 5 लाख रुपियाँ, 5 लाख सेयर चाहिँ नयाँ सेयर रहेछन्। यसरी निक्लेको है त यो fund to be raise divide by subscription price गर्दा नम्बर अफ न्यू सेयर आउँछ। अनि ह्यासट्यागको भ्यालु पनि दिएको छ, ओल्ड सेयर कति रहेछन् त त्यो कम्पनीसँग चाहिँ एक्जिस्टिङ सेयरहरू कति रहेछन् भनेर आयो भने चाहिँ हामीले निकाल्न सक्छौँ 10 लाख रहेछन्। अब तपाईँले यो 5 लाख यो आइसकेपछि डाइरेक्ट यसलाई मल्टिप्लाई गर्ने हो, यो फर्मुला लाएर देखाउँदा पनि हुन्छ, नत्र तपाईँसँग ह्यासट्यागले मल्टिप्लाई गरेपछि है न्यू सेयर इन्टु ह्यासट्याग गर्नुभयो भने नम्बर अफ ओल्ड सेयर आइहाल्छ है त। यसरी चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यो पुरानो सेयर निकाल्ने तरिका चाहिँ मैले सिकाएँ। अब हामीलाई चाहिँ मेन क्वेसन सोधेको भनेको चाहिँ भ्यालु अफ राइट हो। भ्यालु अफ राइटको लागि चाहिँ P0 minus PS divide by hashtag plus 1 गरिन्छ। P0 भनेको 220 माइनस सब्सक्रिप्सन प्राइस 100 divide by hashtag भनेको 2 प्लस 1 भइहाल्यो। यसलाई सल्भ गर्दा कति हुन्छ? 220मा 100 घटाउँदाखेरि 120 भयो, डिभाइड बाई 2 प्लस 1ले 3 भयो, गर्दाखेरि 40 पर सेयर, एउटा सेयरको चाहिँ 40 रुपियाँ पर्दो रहेछ है। भ्यालु अफ राइट एउटा राइटलाई 40 रुपियाँ पर्दो रहेछ भन्न खोजेको हो। अब एक्स राइट प्राइस निकाल्नको लागि चाहिँ P0 minus VR गरिदिन्छौँ। P0 भनेको 220 छ, VR value of right भनेको चाहिँ हाम्रो 40 छ, भनेपछि कति आयो त? 180 पर सेयर चाहिँ हाम्रो एक्स राइट प्राइस आयो। अब राइट्स अफरिङको एडभान्टेजहरू लेख्नु भनेको थियो, के के हुन्छ त? राइट्स अफरिङको एडभान्टेज भनेको चाहिँ helps to reduce flotation cost. कम्पनीले चाहिँ आफ्नो नयाँ सेयर जारी गर्दाखेरि जे जस्तो कस्टहरू बियर गर्नुपर्छ, फ्लोटेसन कस्टहरू होइन, क्यापिटल चार्जहरूका कुराहरू हुन्छन्, जे जति पनि कस्टहरू बियर गर्नुपर्छ त्यो चाहिँ यसले के गर्छ त? रिड्युस गर्छ, घटाउनको लागि सहयोग गर्छ, फ्लोटेसन कस्ट चाहिँ घटाइदिन्छ राइट्स अफरिङ गऱ्यौँ भने। दोस्रो के हुन्छ भन्दाखेरि लेस टाइम कन्ज्युमिङ भनेको छ। यो भनेको चाहिँ फास्टर पनि हुन्छ, छिटो पनि हुन्छ र सस्तो पनि हुन्छ है। छिटो तरिकाले हामीले राइट्स अफरिङ गर्न सक्छौँ, विभिन्न कानुनी प्रक्रियाहरू पुरा गरिराख्नु पर्दैन, किनभने हामीले अगाडि नै सेयर इस्यु गरिसकेको हो, यो त राइट्स अफरिङ गरिरहेछौँ, त्यति धेरै झन्झटिलो प्रक्रिया हुँदैन पुरानो नयाँ सेयर इस्यु गरे जस्तो। त्यो कारणले गर्दा टाइम पनि कन्ज्युम भयो, सस्तो पनि भयो यो इस्यु गर्नको लागि। यहाँ फ्लोटेसन कस्टले पनि भनिहाल्छ। अर्को के हो त भन्दाखेरि helps to maintain ownership control. ओनरसिपको control जुन हाम्रा सेयर धनीहरू हुन्छन् तिनीहरूको चाहिँ जुन नियन्त्रण चाहिँ के हुन्छ त भन्दाखेरि बलियो हुन्छ अथवा मेन्टेन हुन्छ। अर्को के छ? Helps to increase in share holders confidence and loyalty भनेको छ। सेयर होल्डर्सहरूको चाहिँ कन्फिडेन्स र लोयल्टी पनि बढाउनको लागि पनि यसले के गर्छ त? सहयोग गर्छ। र protect existing share holders from dilution in wealth, यो वेल्थको डिल्युसन हुनबाट पनि एक्जिस्टिङ सेयर होल्डरलाई के गर्छ त? बचाइरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ यो राइट्स अफरिङले गर्दाखेरि। यदि कम्पनीले राइट्स अफर गर्छ भने चाहिँ ती सेयर धनीहरूलाई त्यस्तो त्यस्तो हुन्छ र आफैलाई, उसको आफैलाई पनि के हुने रहेछ त? फ्लोटेसन कस्ट पनि घटेर जाँदो रहेछ, टाइम पनि सेभ हुँदो रहेछ, सँगसँगै फास्टर एन्ड चिपर, छिटो पनि र सस्तो पनि हुने रहेछ राइट्स अफरिङ चाहिँ है। उनीहरूको एउटा उत्तम विकल्प हुने रहेछ आफ्नो फन्ड रेज गर्नको लागि। ठिक छ। अब हामी क्वेसन नम्बर 14 हेर्छौँ। क्वेसन नम्बर 14 चाहिँ हामीलाई च्याप्टर 2बाट सोधिएको छ, इन्ट्रेस्ट रेटबाट, त्यो पनि हामी हेरौँ। के भनेको छ त क्वेसनले भन्दाखेरि assume that it is now January 1, 2022।
अहिले चाहिँ हाम्रो 2022 को जनवरी 1 हो भनेर चाहिँ एज्युम गर्नु अरे। र the rate of inflation is expected to be 5% throughout 2022। 2022 भरि चाहिँ यो इन्फ्लेसन रेट कति हुने रहेछ त? 5% हुने रहेछ। इन्फ्लेसन इन अब इयर 1 2 हो भनेर चाहिँ थाहा पाउनको लागि पहिला हामीले फुल क्वेसन पढिसक्नुपर्ने हुन्छ ल। पहिला फुल क्वेसन पढिसक्ने अनि त्यस पछाडि मात्रै हामी 1 2 भनेर हामी दिन्छौँ, गिभन तान्छौँ। अनि investor expect the inflation rate to be 6% in 2023। 2022मा 5% थियो। अब इन्भेस्टरले के एक्सपेक्ट गरे त भन्दाखेरि इन्फ्लेसन रेट चाहिँ बढेर जाने रहेछ 1%ले, र 5%बाट 1% बढ्नु भनेको 6% हुने रहेछ 2023मा, 2024मा 7%, 2025मा चाहिँ 8% हुन्छ भनेर चाहिँ इन्भेस्टरले के गरेछ त? एक्सपेक्ट गरेछ। अनि the real risk free rate is currently 3% भन्दैछ। रियल रिस्क फ्री रेट चाहिँ 3% रहेछ। Assume that no maturity risk premium is required on bond with 5 years or less maturity भन्दैछ। 5 वर्षे बोन्डको लागि र त्योभन्दा सानो कम अवधिको जुन जति पनि बोन्डहरू छन् त्यो बोन्डहरूको लागि चाहिँ म्याचुरिटी रिस्क प्रिमियम 0 हुन्छ अरे, नो म्याचुरिटी रिस्क प्रिमियम अरे क्या, म्याचुरिटी रिस्क प्रिमियम चाहिँ हुँदैन अरे भनेर हामीलाई भनिरहेको छ है। यो धेरै इम्पोर्टेन्ट हुन्छ। अनि त्यस पछाडि the current interest on 5 year treasury bond is 9% भन्दैछ। अहिलेको करेन्ट इन्ट्रेस्ट रेट चाहिँ 5 इयर ट्रेजरी बोन्डको कति छ अरे त भन्दा 9% छ अरे हो। अब सरी 10% छ अरे हो, 10% चाहिँ रहेछ करेन्ट इन्ट्रेस्ट रेट। अब हामीले निकाल्नु पर्यो, के निकाल्नु पर्यो त भन्दा what is the average expected inflation rate over next 4 years। अब नेक्स्ट 4 इयर्स भनेको छ नि, नेक्स्ट 4 इयर्स भनौँ भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 2022बाटै सुरु गर्नु पर्यो। किन 2022, 23, 24 र 25 चारवटा वर्षको मात्रै दिएको छ। 2022, 23, 24, 25 भनेको 4 भयो। अब यदि तपाईँलाई चाहिँ यहाँनिर 26को पनि इन्फर्मेसन दिएको थियो र नेक्स्ट 4 इयर भनेको थियो भने चाहिँ तपाईँले 23देखि सुरु गर्नु पर्थ्यो, 23लाई चाहिँ इयर 1 भनेर मान्नु पर्थ्यो है। यो कुरा बुझ्नु होला। अनि कहिलेकाहीँ चाहिँ यो 22 दिएर यहाँ 23देखि 26सम्मको अथवा 23देखि 27सम्मको चाहिँ एभरेज इन्फ्लेसन रेट निकाल भनेर पनि भनिदिरहेको हुन्छ। त्यो बेलामा हामीले जनवरी 2022लाई चाहिँ के गर्नु भएन त, इयर 1 इन्फ्लेसन भनेर राख्नु भएन है त। क्वेसनको प्याटर्न अनुसारले हुन्छ। हामीले अगाडि गरेका योदेखि बाहेकका अरू क्वेसनहरू जति पनि छन् ती सबै क्वेसनहरू सल्भ गरेका छौँ, ती सल्भ गरेका क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हामीलाई भन्दैछ what should be the prevailing interest rate on 4 year treasury bond। अब यो माथिको जुन हामीले एभरेज इन्फ्लेसन रेट निकाल्छौँ अथवा एक्सपेक्टेड इन्फ्लेसन रेट निकाल्छौँ, त्यो निकालिसकेपछि हामीले prevailing interest rate on 4 year treasury bond पनि सजिलै निकाल्न सक्छौँ। कसरी निक्लिन्छ त यो चाहिँ भन्दाखेरि prevailing interest rate on treasury bond निकाल्न चाहिँ के स्टार हामीसँग छ है, रियल रिस्क रेट पनि छ अनि average expected inflation premium inflation rate पनि हामीसँग छ। इन्फ्लेसन रेट यो अहिले जुन ए नम्बरमा आएको भ्यालु प्लस के स्टार भनेको चाहिँ 3% हामीसँग छँदैछ। अब म्याचुरिटी रिस्क प्रिमियम पनि एड हुन्छ, यो ट्रेजरी बोन्डमा म्याचुरिटी रिस्क प्रिमियम एड हुन्छ। तर हामीलाई क्वेसनमा के भनेको छ भने 5 वर्ष अथवा त्योभन्दा कम म्याचुरिटी पिरियड भएका जति पनि बोन्डहरू छन् ती बोन्डहरूमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम चाहिँ लाग्दैन अथवा जिरो हुन्छ भनेर भनेको थियो। म्याचुरिटी रिस्क प्रिमियम लेख्नुहुन्छ भने पनि जिरो लेखिदिँदाखेरि भयो, यदि लेख्नु नै हुन्न भने पनि मिस्टेक चाहिँ हुँदैन है। अब दिएको थियो म्याचुरिटी रिस्क प्रिमियमको भ्यालु भने चाहिँ लेख्नु पर्थ्यो। अब what is the implied expected inflation in 2026। अब एक्सपेक्टेड इन्फ्लेसन मात्रै भनेको छ है, एभरेज भनेको छैन। भनेपछि expected inflation in 2026 or year 5, year 5को expected inflation कति हुन्छ भन्दैछ। I5 चाहिँ कति हुन्छ निकाल्नु अरे द अनि के भन्यो which mature in the year yield 10% भन्दैछ। त्यो 5 वर्षमा चाहिँ जुन म्याच्योर्ड हुन्छ त्यसको यिल्ड चाहिँ कति छ त 10% भनेर चाहिँ। यदि यो दिएको थिएन भने पनि हामीलाई यहाँनिर interest rate on 5 year treasury bond चाहिँ 10% भनेर दिएको थियो, त्यही इन्फर्मेसनले नै यसलाई काम गरिहाल्थ्यो ल। यो तलको 10% दिएको थिएन भने पनि हामीले राख्नुपर्ने चाहिँ त्यही 10% नै हो। अब यति भइसकेपछि यसलाई सल्भ गरौँ। एकदम सजिलो क्वेसन हो यो पनि, हामीले 10 मिनटभन्दा छिटो नै हामी यसलाई सल्भ गर्न सक्छौँ है त, अलिकति प्र्याक्टिस पुगेको खण्डमा। अब सल्भ गरेर हेरौँ के के दिएको थियो। Inflation in year 1 5%, year 2 6%, 3को 7% र 4को 8% दिएको थियो। Real risk rate K star equal to 3% दिएको थियो। अनि म्याचुरिटी रिस्क प्रिमियम एमआरपी चाहिँ 0% अरे, 5 इयर अर लेस म्याचुरिटी, 5 वर्ष बोन्डमा अथवा त्योभन्दा सानो अवधि भएका कम अवधि भएका जति पनि बोन्डहरू छन् तिनीहरूमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम एमआरपी 0 हुन्छ भनेर भनेको थियो। अब interest rate on 5 year treasury bond 0 K 5 T equal to चाहिँ 10% भनेर हामीलाई दिएको छ। Average expected inflation rate over next 4 year IP4 निकाल भन्दैछ। IP4 को फर्मुला के हो भन्दाखेरि I1, I2, I3 र I4 जोडिदिने, डिभाइड बाई 4 गर्ने। जतिवटा इन्फ्लेसनलाई तपाईँले लिनुभएको छ त्यतिले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। चौथो वर्षसम्म भनेको कारणले गर्दाखेरि चारवटा इन्फ्लेसनलाई लियो, पहिलो, दोस्रो, तेस्रो, चौथो, डिभाइड बाई 4 गरियो। कति भ्यालु आयो त? 6.5% चाहिँ हाम्रो एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट हुँदो रहेछ है त, IP4 हुँदो रहेछ। अब हामीलाई prevailing interest rate on 4 year treasury bond 0K4T, treasury bond भनेको कारणले टी लेखेको, ट्रेजरी बोन्ड कति हुन्छ त्यो पनि निकाल भनेको छ, त्यो पनि निकालेर हेरौँ। Prevailing interest rate on 4 year treasury bond 0K4T equal to चाहिँ K star plus IP4 plus MRP4 हुन्छ। के स्टार 3% भयो, IP4 भनेको 6.5% प्लस MRP4 चाहिँ 4 वर्ष, 5 वर्ष अथवा त्योभन्दा मुनिकालाई चाहिँ 0 भनेको कारणले गर्दाखेरि यहाँ 0 हुने भयो। म्याचुरिटी रिस्क प्रिमियम चाहिँ सल्भ गर्दा कति भयो त? 9.5% भयो। Hence interest rate on 4 year treasury bond is 9.5%। अब implied expected inflation rate in 2026 I5 निकाल भन्दै थियो। I5 निकाल्नको लागि चाहिँ हामीसँग 0K5T को भ्यालु दिएको छ। अब 0K5T को भ्यालु 10% दियो। यसको फर्मुला चाहिँ के हुन्छ भन्दा K star plus IP5 plus MRP5 हुन्छ। अब 5 वर्षसम्मको अथवा त्योभन्दा सानो भने चाहिँ 5 वर्ष पनि पर्यो। 5 वर्षको बोन्डको लागि पनि के हो त? म्याचुरिटी रिस्क प्रिमियम त 0 भइहाल्यो, यो त यसलाई नलेख्दा पनि भइहाल्यो। अब IP5 को फर्मुला के हो भन्दाखेरि IP5 inflation premium average निकाल्नु पर्ने छ भने 5वटा वर्षको जोडिदिने, 5ले डिभाइड गर्ने। तर पाँचौँ वर्षको त हामीसँग छैन नि, छैन भने I5 नै लेखिदिने, किनभने हामीले निकाल्नु पर्ने नै यही छ। यतापट्टि भ्यालु चाहिँ दिएको छ होइन, एउटा मात्रै अननोन भ्यालु भएपछि त हामीले निकाल्न सक्छौँ नि त। अब 10 भइहाल्यो, यो प्लस 3लाई बराबरदेखि यता ल्याइदिने के भयो? माइनस 3 भयो, इक्वल टु यो सबै जोडिदिने, यो I5 देखि बाहेकको यो न्युमेरिकल भ्यालुहरू मात्रै जोड्दाखेरि 26 हुँदो रहेछ, प्लस I5 जस्ताको तस्तै डिभाइड बाई 5 पनि जस्ताको तस्तै, यो चाहिँ 0 हो, 0 सकिहाल्यो। अब के गर्छौँ? 10मा 3 घटाउँदा 7 भयो, 7 इन्टु 5 गरिदिन्छौँ, 7 5 35 भयो। अब प्लस 26 बराबरदेखि यता आउँदाखेरि चाहिँ के हुन्छ? माइनस 26 हुन्छ, इक्वल टु I5, यो 15 होइन है, I5 हो, 1 5 15 जस्तो देखिएला। अब I5 भनेको चाहिँ 35 minus 26 equal to के हुन्छ त? 9 हुन्छ। Hence the inflation rate in year 5, 2026मा चाहिँ इन्फ्लेसन रेट कति हुने रहेछ त? 9% हुने रहेछ भनेर चाहिँ हामीले यसलाई सल्भ गऱ्यौँ। अब हामी फेरि के गर्छौँ त? नेक्स्ट क्वेसन हामी हेर्छौँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई च्याप्टर 7बाट दिएको छ। च्याप्टर 7बाट दिएको क्वेसन पनि हामी हेरिहालौँ। The following is a market information of a securities of 3 company. तिनवटा कम्पनीको चाहिँ मार्केट इन्फर्मेसन दिएको रहेछ। इयर भनेर चाहिँ 20, 21, 22 दिएको छ है त। अनि मार्केट प्राइसहरू भनेर अल्फा कम्पनी, बिटा कम्पनी र डेल्टा कम्पनीको हामीलाई यहाँ क्रमैसँगले दिएको छ। अनि त्यस पछाडि नम्बर अफ सेयर आउटस्ट्यान्डिङको भ्यालुहरू पनि दिएको छ। एकचोटि तपाईँले यसलाई सरसर्ती हेर्न सक्नुहुन्छ ल। अब के भन्दैछ भने no new listing has been incorporated in the stock market since the base period. Base पिरियडदेखि चाहिँ कुनै पनि न्यू लिस्टिङहरू चाहिँ भएको रहेन रहेछ। स्टक मार्केटमा चाहिँ कुनै पनि नयाँ कम्पनीहरू लिस्टिङ भएको रहेन रहेछन् भन्दैछ। अनि but there has been 2 for 1 stock split in Alpha stock at the beginning of 2022। 2022को सुरुमै चाहिँ यो अल्फा स्टकको चाहिँ के भएछ त भन्दाखेरि स्टक स्प्लिट भएछ। स्टक स्प्लिट भएछ 2 for 1मा। अब यो प्राइस हो, यो स्टक हो, कहाँ छ अल्फा? अल्फा यहाँ छ, 2000 भनेर छ। प्राइस र स्टकमा चाहिँ के चेन्जेस आउँछ त स्टक स्प्लिटले भन्दाखेरि स्टक स्प्लिटले हाम्रो सेयरको प्राइस के गरिदिन्छ? घटाइदिन्छ। 2 for 1 भनेपछि डिभाइड बाई 2 35 रुपिज हुने रहेछ र कम्पनीको नम्बर अफ सेयर चाहिँ के गर्छ त? बढाएर लान्छ, 4000 हुन्छ। अब तपाईँले चाहिँ के निकाल्दै हुनुहुन्छ त्यसमा चाहिँ भर पर्छ है। यदि तपाईँले प्राइस इन्डेक्स निकाल्दै हुनुहुन्छ भने प्राइस इन्डेक्समा चाहिँ तपाईँलाई स्टक स्प्लिटले असर परेको देखिन्छ। तर भ्यालु वेटेड इन्डेक्स अथवा भ्यालु इन्डेक्स निकाल्दै हुनुहुन्छ भने तपाईँको त्यो मार्केट भ्यालुमा अथवा मार्केट क्यापिटलाइजेसनमा चाहिँ कुनै पनि चेन्जेस चाहिँ आउँदैन हो। कुनै पनि चेन्जेस नआएपछि चाहिँ तपाईँले त्यो नदेखाउँदा पनि हुन्छ। एज्युम अथवा एज्युम नभन्दा पनि there is no changes in total market capitalization where the stock split in has been incurred अथवा इन्कर्ड हुँदाखेरि अथवा स्टक स्प्लिट हुँदाखेरि पनि एक्जिस्ट भन्दा हुँदाखेरि पनि के हुँदैन त भन्दाखेरि टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ चेन्ज हुँदैन भनेर त्यो केही नभनिकन त्यतिकै छोडिदिँदा पनि केही फरक पर्दैन। स्टक स्प्लिटको केस चाहिँ हाम्रो टोटल मार्केट क्यापिटलाइजेसनमा कुनै पनि असर नपर्ने भएको कारणले गर्दा त्यसलाई हामीले यतिकै छोडिदिँदा पनि हुन्छ। 70 इन्टु 2000 गर्नु र 35 इन्टु 4000 गर्नु कुरा एउटै नै हुन्छ है। देखाउनु भयो भने त अझै बेटर, तपाईँले कसरी सिक्नु भएको छ त्यही अनुसारले गर्दा हुन्छ यसमा ल।
अब त्यस पछाडि determine the value weighted index as use by NEPSE for the year 2021 and 2022 भनेको छ। 20को पनि दिएको छ, 21 र 22को हामीले निकाल्नुपर्ने छ। अब तपाईँलाई क्वेसन साइलेन्ट छ, बेस पिरियड चाहिँ यो मान भनेर भनेको छैन भने तपाईँले जहिले पनि सुरुको इयर तपाईँलाई दिएको मध्येको सबैभन्दा सुरुको इयरलाई चाहिँ बेस इन्डेक्स अथवा बेस पिरियड मान्नुहुन्छ। त्यहाँ भएका जति पनि भ्यालुहरू हुन्छन्, जति पनि इन्डेक्स हुन्छन्, ती सबै बेससँग रिलेटेड हुन्छन्। Base market capitalization, base index, त्यो सबै नै त्यही हुन्छ। अब सर अनि 2023को लागि त 2022 बेस इन्डेक्स होइन र भन्नुहुन्छ भने त्यो हुनको लागि चाहिँ तपाईँलाई क्वेसनमा मेन्सन गरेको हुनुपर्छ। यदि क्वेसनमा मेन्सन गरेको छैन, क्वेसन फुल्ली साइलेन्ट छ भने चाहिँ तपाईँले सबैभन्दा सुरुको वर्ष जुन छ त्यसैलाई नै बेस पिरियड, बेस इन्डेक्स सबै नै त्यसैलाई मान्नुपर्ने हुन्छ। यो कुरा चाहिँ विचार गर्नुहोला है त। यदि यो क्वेसन आयो भने 10 मार्क्समा आउन सक्छ अहिलेको लागि, 2081को लागि। यदि आयो भने चाहिँ त्यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब अर्को के भनेको छ भने why do you think the value weighted index like NEPSE index is not affected by stock split? Stock स्प्लिटले चाहिँ किन यो जुन भ्यालु अफ वेटेड इन्डेक्सलाई चाहिँ, भ्यालु वेटेड इन्डेक्सलाई चाहिँ कुनै पनि चेन्ज गरेन अथवा एफेक्ट गरेन त भन्दैछ। त्यो हामीले डिसिजन लेख्नु पर्यो। र what are the uses of market index, market इन्डेक्सका युजेसहरू चाहिँ के के छन् भनेर हामीलाई थ्योरिटिकल वेमा पनि सोधेको छ 2.5 मार्क्समा। अब यसलाई हामी सल्भ गरेर हेरौँ, एकदम सजिलो छ। जम्मा यो टेबल नै सार्छौँ फर्स्टमा त, फर्स्ट स्टेपमा। त्यस पछाडिको स्टेप भनेको चाहिँ यसै यही टेबललाई अलिकति कम्प्लिट गरिदिन्छौँ। जस्तो एन अब जस्तो एउटालाई चाहिँ स्टकहरू छन्, यहाँ N1 भनेर भनिदिन्छौँ नम्बर अफ सेयरलाई, प्राइस 1 P1 भनिदिन्छौँ, N0 P0 भनिदिन्छौँ। सुरुको 20लाई चाहिँ N0 P0, 21लाई N1 P1 र 22लाई N2 P2 गरिदिन्छौँ। त्यो सबै मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो के आउँछ त, मार्केट क्यापिटलाइजेसन आउँछ। मार्केट क्यापिटलाइजेसन आइसकिसकेपछि हामीले सजिलैसँगले भ्यालुहरू निकाल्न सक्छौँ अनि त्यस पछाडि चाहिने डिसिजनहरू लेख्छौँ, थ्योरीको पनि सल्भ गरिदिन्छौँ र यो क्वेसन पनि सक्छौँ ल। यो चाहिँ हाम्रो लङ एन्सर क्वेसनको, हाम्रो सर्ट एन्सर क्वेसनको एउटा च्याप्टर 9बाट आएको एउटा क्वेसन चाहिँ छुटेको छ, त्यो अहिले हामी यो सकेपछि लगत्तै गरिहाल्छौँ है। 18 नम्बरको क्वेसनमा चाहिँ के भन्यो त भन्दाखेरि हामीलाई निकाल्नुपर्ने चाहिँ भ्यालु वेटेड इन्डेक्स। अब भ्यालु वेटेड इन्डेक्स निकाल्नको लागि त हामीले के गर्नु पर्यो त, मार्केट भ्यालु अथवा मार्केट क्यापिटलाइजेसन निकाल्नु पर्यो। त्यसको लागि हामीसँग प्राइस पनि दिएको छ, नम्बर अफ सेयर पनि दिएको छ। जस्तो सेक्युरिटिजहरू अल्फा, बिटा र डेल्टा भन्ने दिएको छ। अनि 2020मा चाहिँ प्राइस र नम्बर अफ सेयर भनेर अब यो लेख्नको लागि अप्ठ्यारो हुनसक्छ। तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा 2020 भनेर यहाँ छ नि, हामीलाई होरिजेन्टल फर्ममा दिएको छ, भर्टिकलमा कन्भर्ट गर्नुपर्ने छ। अलिकति कन्फ्युज हुनसक्छ है, यसलाई अलिक मजाले हेर्नु होला। जस्तो होरिजेन्टल फर्ममा चाहिँ हामीलाई के दिएको छ त, अहिले भ्यालु दिएको छ भनेपछि 2020मा तपाईँले के लेख्ने, अल्फा, बिटा र डेल्टा भनेर 120, 200 र 160 चाहिँ यस्तो ठाडोमा लेख्ने। 120, 200 र 160 नम्बर अफ सेयर चाहिँ तपाईँले त्यसरी लेख्नुभयो हो। सरी, यो चाहिँ के हो त भन्दाखेरि P0 price चाहिँ त्यसरी लेख्नुभयो। अल्फाको प्राइस, मार्केट प्राइस, बिटाको मार्केट प्राइस र डेल्टाको मार्केट प्राइस 2020मा। अब 2020मै नम्बर अफ सेयर लेख्नुहुन्छ भने 1000, 3000 र 2000 लेख्नु पर्यो। 1000, 3000 र 2000। अब 21मा जाने हेर्नु त, 21मा जाँदाखेरि 130, 190 र 180, 130, 190 र 180 ठाडोमा लेख्यो। अब नम्बर अफ सेयर लेख्न 100, 1000, 3000, 2000, 1000, 3000, 2000, ठिक छ। अब त्यही 22मा पनि सेम हो, 70, 210, 190, 70, 210, 190। यसलाई चाहिँ मैले स्टार लगाइदिएँ ल, तपाईँहरूले चाहिँ यसलाई 35 राखेर यसलाई 4000 राख्न पनि पाउनुहुन्छ, स्टक स्पिडले त्यति गर्छ, त्यो कुरा तपाईँलाई मैले भन्ने। अब त्यस पछाडि यसको स्टकको नम्बर अफ सेयर चाहिँ कति त भन्दा 2000, 3000 र 2000, तपाईँले यहाँनिर त्यही देख्न सक्नुहुन्छ। अब मल्टिप्लाई त गर्ने हो, N0 P0 अथवा P0 N0 भनेको चाहिँ यो इन्टु यो, 120 इन्टु 1000 1,20,000, 200 इन्टु 3000 6 लाख, 160 इन्टु 2000 भनेको 3,20,000। यसलाई टोटल गरिदिनुहुन्छ भने 10,40,000 हुँदो रहेछ। अब त्यस्तै गरेर P1 N1 भनेको यो र यो मल्टिप्लाई गरिदिने, 1,30,000, 5,70,000, 19 तिया 57 भइगयो, 18 दुना 36, 3,60,000 भयो। अब यतापट्टि पनि 35 इन्टु 4000 गर्नुहुन्छ भने पनि त्यही 1,40,000 हो, 70 इन्टु 2000 गर्नुहुन्छ भने त्यही 1,40,000 हो, 210 इन्टु 3000 6,30,000, 190 इन्टु 2000 3,80,000। यसलाई पनि टोटल गर्नुहुन्छ भने 11,50,000 हुँदो रहेछ। P1 N1लाई सल्भ गर्नुहुन्छ भने 10,60,000 हुँदो रहेछ। यो भनेको 2020को मार्केट क्यापिटलाइजेसन, यो 2021को मार्केट क्यापिटलाइजेसन, यो 2022को मार्केट क्यापिटलाइजेसन है। अब बेस इन्डेक्स चाहिँ 100 एजुम मानियो। बेस इयर चाहिँ कति हो त भन्दाखेरि बेस इयर भनेको चाहिँ base year equal to 2020 हो, 2020 चाहिँ बेस इयर भयो। क्वेसन साइलेन्ट छ भने नि तपाईँले सबैभन्दा सुरुमा दिएको जुन वर्ष छ त्यही नै तपाईँले बेस इयर मान्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले नझुकिकन गर्नुहोला है। अब value weighted index for 21-22 भनेको छ। अब भ्यालु वेटेड इन्डेक्सको फर्मुला भनेको चाहिँ current market capitalization divide by base market capitalization into 100 भनेको चाहिँ बेस इन्डेक्स हो। अब 21को लागि निकाल्नको लागि पनि 22को लागि निकाल्नको लागि पनि त्यही फर्मुला युज गरेर चाहिँ हामीले सजिलैसँगले निकाल्न सक्छौँ। हेर्नु त, करेन्ट इयर मार्केट क्यापिटलाइजेसन भनेको 10,60,000 छ 21को लागि। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो 21को हो भनेको थिएँ मैले, यो 10,60,000, 22को 11,50,000। अनि बेस चाहिँ जहिले पनि अब क्वेसन साइलेन्ट छ भने यही 10,40,000 हुन्छ। यसले हामीले भाग गरेका छौँ इन्टु 100 भनेको बेस इन्डेक्स, त्यो पनि चेन्ज हुँदैन। गर्दा 101.92 र 110.57 आयो। सर अनि यो त पर्सेन्टमा पनि छैन, रुपिजमा पनि छैन, किन यस्तो भयो त भन्ने कुरा पनि हुनसक्छ नि त। यो इन्डेक्स चाहिँ हाम्रो कहिल्यै पनि रुपिजमा पनि हुँदैन, पर्सेन्टेजमा पनि हुँदैन, जस्तो भ्यालु आउँछ त्यति नै हाम्रो के हुन्छ त फाइनल एन्सर हुन्छ ल। अब हामीलाई बी नम्बर क्वेसनले के सोधेको थियो भने नेप्से इन्डेक्समा चाहिँ तपाईँको भ्यालु वेटेड इन्डेक्सलाई कुनै पनि स्टक स्प्लिटले चाहिँ प्रभाव पार्दैन, किन प्रभाव पार्दैन भनेर लेख्नु भनेको थियो। The value weighted index like NEPSE index is not affected by stock split. Stock स्प्लिटले चाहिँ एफेक्ट हुँदैन। किन हुँदैन? Because the NEPSE index is based on the market capitalization. NEPSE index चाहिँ मार्केट क्यापिटलाइजेसनमा बेस्ड हुन्छ अथवा आधारित हुन्छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि टोटल मार्केट क्यापिटलाइजेसनको अथवा टोटल मार्केट भ्यालुको युज गरेर अथवा टोटल मार्केट भ्यालुलाई युज गरेर चाहिँ उसले के गर्छ त इन्डेक्स निकाल्ने काम गर्छ भ्यालु वेटेड इन्डेक्सले। तर प्राइस वेटेड इन्डेक्स थियो भने चाहिँ टोटल मार्केट प्राइसलाई निकालेर अथवा प्राइसलाई युज गरेर काम गर्थ्यो। अब प्राइसलाई युज गरेपछि त स्टक स्प्लिटले हाम्रो प्राइस के गरिदिन्छ त घटाइदिन्छ हो, त्यो भएको कारणले चाहिँ चेन्जेस आउँथ्यो। तर मार्केट क्यापिटलाइजेसनमा चाहिँ अथवा भ्यालु वेटेड इन्डेक्समा चाहिँ मार्केट क्यापिटलाइजेसनमा बेस हुने भएको कारणले गर्दाखेरि स्टक स्प्लिटले कुनै पनि के गर्दैन त असर पार्दैन। And a stock split does not affect the total market capitalization hence the stock value index value remain unchanged. त्यो चाहिँ इन्डेक्स भ्यालु चाहिँ कुनै पनि चेन्ज हुँदैन अथवा कुनै पनि चेन्जेस आउँदैन स्टक भ्यालुमा भनेर हामीले लेखिदिन्छौँ। अब हामीलाई नेक्स्ट सोधेको थियो युजेज अफ मार्केट इन्डेक्स भनेको थियो। अब मार्केट इन्डेक्सको युजेज चाहिँ के हुन्छ त भन्दाखेरि फर्स्टमा चाहिँ measures the overall market performance भनेको छ। यो मार्केटको ओभरअल पर्फर्मेन्स मेजरमेन्ट गर्नको लागि पनि मार्केट इन्डेक्स चाहिँ युज गरिन्छ। अब मार्केट चाहिँ राम्रो छ कि नराम्रो छ भनेर मेजरमेन्ट गर्नको लागि चाहिँ हामीले मार्केट इन्डेक्सलाई के गर्छौँ त युज गर्छौँ। अर्को भनेको चाहिँ हेल्प्स इन पोर्टफोलियो इभ्यालुएसन। पोर्टफोलियोलाई इभ्यालुएट गर्नको लागि चाहिँ पोर्टफोलियो सेटिस्फाएबल छ कि सेटिस्फाएबल छैन भनेर जुन इभ्यालुएसन गर्छौँ अनि त्यसले कतिको रिटर्न दिइरहेको छ यो कुरालाई पनि हामीले सजिलैसँगले हेर्न कम्पेयर गर्न सक्छौँ। इभ्यालुएसन गर्नको लागि पनि सहयोग गर्छ मार्केट इन्डेक्सले। नेक्स्ट के हो त भन्दा इन्डिकेट इकोनोमिक कन्डिसन अरे क्या। जब हाम्रो मार्केट इन्डेक्स बढेको अवस्थामा हुन्छ त्यो बेला हामीले हेल्दी इकोनोमिक कन्डिसन रहेछ अथवा इकोनोमिक कन्डिसन चाहिँ सेटिस्फाएबल रहेछ भनिदिन्छौँ। अब घटेको छ इन्डेक्स भने चाहिँ विक रहेछ भनेर हामीले भनिदिन्छौँ। अर्को भनेको चाहिँ इन्भेस्टरको सेन्टिमेन्ट पनि के गर्छ त भन्दाखेरि यसले सो गर्ने काम गर्छ। अब यो इन्क्रिज छ बेटर छ भने चाहिँ इन्भेस्टर कन्फिडेन्ट हुन्छ र यो चाहिँ विक छ घटेको छ भने चाहिँ इन्भेस्टर चाहिँ के हुन्छ त डरलाग्दो खालको अथवा डराउने खालको जोखिम लिन नचाहने खालको चाहिँ हुन्छ। र helps in technical analysis and financial planning. Technical एनालाइसिसहरू गर्नको लागि फाइनेन्सियल प्लानिङहरू गर्नको लागि पनि यसले चाहिँ के गर्छ त सहयोग गर्छ भनेर हामीले मार्केट इन्डेक्सको युजेसलाई पनि लेखिदिन्छौँ। अब हाम्रो त्यो छुटेको जुन च्याप्टर 9बाट आएको क्वेसन थियो 10 मार्क्सको त्यो पनि हामी हेरौँ। एकदम सजिलो क्वेसन छ। अब यसलाई हामी पढ्न जाँदैछौँ। Consider the following summary of BOP. Balance of पेमेन्टको चाहिँ समरी हामीले कन्सिडर गर्नुपर्ने छ for the fiscal year 2021-22 अरे 2021-22को चाहिँ यो ब्यालेन्स अफ पेमेन्टको समरी हामी कन्सिडर गर्दैछौँ। पब्लिस बाई नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पब्लिस गरेको हाम्रो जति पनि रुपिजहरू छन् यी चाहिँ मिलियनमा छन् अरे है। अनि हामीलाई इन्फर्मेसन दिएको छ गुड्सको, सर्भिसको, प्राइमरी इन्कम र सेकेन्डरी इन्कमको। र यहाँनिर क्रेडिटमा क्रेडिट भनेर दिएको छ। क्रेडिट भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि लाइक के हो त एक्सपोर्ट हो है। लाइक एक्सपोर्ट, तपाईँले एक्सपोर्ट गरेको भन्ने कुरा बुझिन्छ। क्रेडिट भनेको तपाईँले रिसिभ गरेको भन्ने जस्तो पनि बुझिन्छ ल। अनि डेबिट भनेको चाहिँ तपाईँको गएको भन्ने बुझिन्छ अथवा तपाईँको पैसा गएको भन्ने बुझिन्छ भनौँ न। अब अब यति भइसकिसकेपछि चाहिँ क्रेडिट र डेबिट यहाँनिर हुन्छ हाम्रो ब्यालेन्स अफ पेमेन्टसँग रिलेटेडमा। र ए नम्बरमा सोधैछ what is the net good and service account during the fiscal year 2020-21 भन्दैछ, सरी 21-22 भन्दैछ। 2021-22 को आर्थिक वर्षमा चाहिँ net amount of goods and net amount of services कति हुन्छ भनेर हामीलाई सोधेको छ। अब त्यो निकाल्नको लागि चाहिँ हामीले जहिले पनि यहाँनिर फर्मुला के हुन्छ भने अल्फाबेटिकल फर्ममा हुन्छ, पहिला सी आउँछ त्यस पछाडि डी आउँछ भनेर क्रेडिट माइनस डेबिट गर्छौँ, सी माइनस डी गरेर चाहिँ हामी नेट निकाल्छौँ, अनि प्लसमा आएको छ भने प्लसमै रहेछ भनिदिन्छौँ, माइनसमा आएको छ भने माइनसमै रहेछ भनेर भनिदिन्छौँ। ल अब त्यो हाम्रो एन्सर निकाल्न सकिहाल्छौँ। पहिला टेबल कम्प्लिट गर्छौँ, सी माइनस डी गर्छौँ, यहाँनिर एउटा नेट भन्ने कोलम थप्छौँ, सी माइनस डी गर्छौँ, यो माइनस यो, यो माइनस यो, यो माइनस यो, यो माइनस यो गर्छौँ। जति जति भ्यालु आउँछ त्यसलाई टेबलमा कम्प्लिट गरेर टेबल क्लोज गर्छौँ। त्यस पछाडि सोधेको भ्यालुहरूको एन्सरहरू, सोधेको टर्मको चाहिँ एन्सर दिन्छौँ, भ्यालु राखिदिन्छौँ, सकिहाल्यो। ल एकदम सजिलो छ। अनि what is the net of primary income and secondary income during the fiscal year. अब नेट प्राइमरी इन्कम र नेट सेकेन्डरी इन्कम कति कति छ भन्दैछ, प्लसमा छ भने प्लसमा भनिदिने, माइनसमा भने माइनसमा भनिदिने। र what is the trade deficit or surplus during the fiscal year भनेको छ, त्यो फिस्कल इयरमा चाहिँ ट्रेड डिफिसिट अथवा सरप्लस चाहिँ कति छ त भनेर हामीलाई सोधेको छ। ल अब ट्रेड डिफिसिट अर सरप्लस चाहिँ तपाईँले जहिले पनि गुड्ससँग रिलेटेड हेर्नुपर्छ, किनभने एक्सपोर्ट र इम्पोर्ट गर्ने भनेको हाम्रो के हो त गुड्स हो होइन। त्यो कारणले गर्दा गुड्सलाई रिलेट भएर अथवा गुड्सलाई चाहिँ बेस मानेर हामीले ट्रेड डिफिसिट र सरप्लस निकाल्ने हो। ल अब हामी यसलाई सल्भ गरेर हेरौँ। क्वेसन नम्बर 15 को सोल्युसन हो यो। पार्टिकुलर्स, क्रेडिट, डेबिट र नेट भनेको चाहिँ C minus D, credit minus debit भनेर हुन्छ। गुड्स, सर्भिसेस, प्राइमरी इन्कम र सेकेन्डरी इन्कम दिएको छ। तपाईँले भ्यालु चाहिँ राख्नुहोला र क्यालकुलेसनमा चाहिँ नझुकिकन गर्नुहोला। जस्तो 3,52,154मा 13,69,317 घटाउँदाखेरि चाहिँ तपाईँको भ्यालु नेगेटिभमा आउँदो रहेछ 10,17,163 रुपियाँ है। यो सबै रुपिज इन मिलियनमा छ। ल भ्यालु रुपिज इन मिलियन, यो सबै भ्यालुहरू चाहिँ रुपिज इन मिलियनमा छन् है। यो कुरा पनि तपाईँले भरे लास्टमा लेख्नुपर्छ। अहिले चाहिँ तपाईँले सम्झिनको लागि, माइन्डमा राख्नको लागि मात्रै काम दिन्छ। सर्भिसेसहरू भनेर यसलाई 1,08,111मा 3,50,229 घटाउँदाखेरि 2,42,118 हुँदो रहेछ। त्यस्तै गरेर प्राइमरी इन्कम, सेकेन्डरी इन्कमको पनि 62,395मा 17,548 घटाउँदा 44,817, यो पनि मिलियनमा हो। 8,29,238 माइनस 9735, 9,735 गर्दाखेरि 8,19,503, यो पनि मिलियनमा हो। तपाईँलाई सोधेको छ net of goods and services account during the fiscal year 2021-22 कति छ भनेको थियो। अब त्यो निकाल्नको लागि हामीले यो क्रेडिट माइनस डेबिट हेर्ने, यो नेट भन्ने कोलम हेर्ने, नेट कोलमको के छ त गुड्स एन्ड सर्भिस, गुड्सको नेट हेर्ने, सर्भिसको नेट हेर्ने, सरी। यति गरेपछि हाम्रो एन्सर आइहाल्यो। The net of goods and service account during the fiscal year 2021-22 is rupees minus 10,17,163 million and rupees minus 2,42,118 million respectively भनेर हामीले लेखिदिन्छौँ। यो सकिहाल्यो। अर्को के थियो भने नेट प्राइमरी इन्कम र नेट सेकेन्डरी इन्कम कति भनेको थियो। Net primary income is equal to 44,847 million and net secondary income is rupees 8,19,503 million during the fiscal year 21-22। 2021-22 को फिस्कल इयरमा चाहिँ नेट प्राइमरी इन्कम 44,847 मिलियन र नेट सेकेन्डरी इन्कम चाहिँ 8,19,503 मिलियन रहेछन् भनेर हामीले त्यसलाई पनि सल्भ गऱ्यौँ। अब नेक्स्ट के थियो भने ट्रेड डिफिसिट अथवा ट्रेड सरप्लस निकाल भन्दै थियो। जहिले पनि हामीले एक्सपोर्ट माइनस इम्पोर्ट गर्नुपर्छ। एक्सपोर्टलाई तपाईँले के भन्छ अरे क्रेडिट भन्छ र इम्पोर्टलाई डेबिट भन्छ। अब कसरी भन्ने कुरा पनि म बुझाइदिन्छु। तपाईँले चाहिँ कुनै सामान गुड्स चाहिँ क्रेडिट हुनु भनेको के हो भने तपाईँले गुड पठाउनुहुन्छ क्या, पठाउनुहुन्छ, त्यो गुड पठाए बापत, केही सामान पठाए बापत तपाईँले के गर्नुहुन्छ, पैसा रिसिभ गर्नुहुन्छ। हाम्रो यो ब्याङ्किङ सेक्टरमा अथवा फाइनेन्सियल सेक्टरमा चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ के हुन्छ भने क्रेडिट भनेको अमाउन्ट रिसिभ हुन्छ र डेबिट भनेको चाहिँ अमाउन्ट पेमेन्ट अथवा एक्सपेन्सेस भन्ने बुझिन्छ। ल त्यो भएको कारणले गर्दा एक्सपोर्ट गरेर तपाईँले इन्कम जेनेरेट गर्नुभयो, रिसिभ गर्नुभयो, त्यो क्रेडिट भयो। र अर्को चाहिँ के छ इम्पोर्ट। इम्पोर्ट गरेर तपाईँले पैसा चाहिँ इम्पोर्ट गर्दा पैसा लाग्यो नि त, तपाईँले सामान ल्याउनु भयो भने त इम्पोर्ट गर्नु भनेको त भित्र्याउनु हो, सामान भित्र्याउँदाखेरि त तपाईँले पैसा पेमेन्ट गर्नुपर्छ, पेमेन्ट गरेको कारणले गर्दा डेबिट भयो। 3,52,154मा 13,69,317 घटाउँदाखेरि चाहिँ 10,17,163 मिलियन हुँदो रहेछ है, यो मिलियनमा छ। अब the net value shows the trade deficit during the fiscal year 2021-22 भनेर चाहिँ हामीले यसलाई पनि सल्भ गर्छौँ। अब हामीसँग एनालाइटिकल एन्सर क्वेसनको एउटा लास्ट क्वेसन छ। त्यो क्वेसन चाहिँ हामीलाई च्याप्टर 3बाट सोधेको छ है त। च्याप्टर 3बाट सोधेको क्वेसन पनि हामी हेरौँ। यहाँनिर सोधेको छ च्याप्टर 3बाट चाहिँ एनालाइटिकल एन्सर क्वेसनमा है, यहाँनिर सोधेको छ। ल, अब the following are the information extracted from the financial statement of Citibank and Metro Bank for the fiscal year 2078-79 भनेर हामीलाई दिएको छ। सिटी ब्याङ्क र के को त मेट्रो ब्याङ्कको, सिटी ब्याङ्क र मेट्रो ब्याङ्कको इन्फर्मेसन दियो, टोटल एसेट्स दियो, अनि नन इन्ट्रेस्ट इन्कम दियो हैन, इन्ट्रेस्ट इन्कम दियो, इन्ट्रेस्ट एक्सपेन्सेस दियो, loan advance and bill purchase दियो, इन्भेस्टमेन्ट दियो, इन्ट्रेस्ट बियरिङ डिपोजिट र डिबेन्चर एन्ड बोन्ड दियो। अब यहाँबाट हामी यो खालको क्वेसन आउँदाखेरि अथवा यो प्याटर्नको क्वेसन आउँदाखेरि के के कुरा हामीलाई आवश्यक पर्छ भन्ने कुरा हामी बुझौँ र यसको कन्सेप्ट थोरै लिउँ ल। जस्तो उदाहरणको लागि तपाईँलाई यदि कुनै एक्सपेन्सेसको रेसियो सोधेको छ भने, जस्तो तपाईँलाई यहाँ तलपट्टि सोध्छ, सोद्धाखेरि कुनै एक्सपेन्सेस रिलेटेड रेसियो सोधेको छ भने तपाईँले के गर्नुहुन्छ त त्यो बेलामा भन्दाखेरि एक्सपेन्सेस दिएको बेलामा चाहिँ माथिपट्टि एक्सपेन्सेसको हेड जुन एक्सपेन्सेस दिएको छ त्यो एक्सपेन्सेस डिभाइड बाई तपाईँले तलपट्टि चाहिँ टोटल अपरेटिङ इन्कम भनेर राख्नुहुन्छ ल। टोटल अपरेटिङ इन्कमले डिभाइड गर्नुपर्ने हुन्छ एक्सपेन्सेस रेसियो सोधेको छ भने। जस्ट उदाहरणको लागि इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भन्यो भने के गर्ने त भन्दाखेरि interest expenses divide by total operating income हुने भयो है, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भने। ट्याक्स रेसियो भनौँ अथवा ट्याक्स एक्सपेन्सेस रेसियो भनौँ भने के गर्ने त tax expenses divide by total operating income गर्ने, ठिक छ। जति पनि एक्सपेन्सेसहरू भन्छ त्यो एक्सपेन्सेसको शीर्षक चाहिँ टपमा राख्ने, माथि राख्ने, डिभाइड बाई चाहिँ टोटल अपरेटिङ इन्कम गर्ने, अनि तपाईँले एन्सर निकाल्ने, ठिक छ। दोस्रो कुरा भनेको चाहिँ तपाईँलाई इन्कमको दिएको हुन्छ। इन्कमको दिएको बेलामा जब हामीलाई इन्कमको हेडिङ अथवा इन्कमको रेसियो निकाल भनेर सोध्छ, इन्कमको रेसियो निकाल्ने बेलामा जुन इन्कमको रेसियोको हेडिङ छ त्यो हेडिङलाई माथिपट्टि राख्ने, हामीले केले डिभाइड गर्ने त भन्दा टोटल एसेट्सले डिभाइड गर्ने, जहिले पनि है त टोटल एसेट्सले डिभाइड गर्ने। यो पनि हामीले निकाल्न सक्ने हुन्छ। जस्तो अपरेटिङ इन्कम रेसियो भनेर भनौँ भने operating income divide by total assets हुन्छ है त। अनि नेट अपरेटिङ सरी नेट हामी के भन्छ नन इन्ट्रेस्ट इन्कम भनेर सोध्यो भने non interest income divide by total assets हुन्छ। र अब एउटा अर्को कुरा बुझ्नुपर्ने भनेको चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ टोटल अपरेटिङ इन्कम चाहिँ दिएको हुँदैन। टोटल अपरेटिङ इन्कम कसरी निकाल्ने त भन्दाखेरि इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटा जुन शीर्षक दिएको हुन्छ त्यो दुईटा शीर्षकलाई जोड्नुभयो भने चाहिँ तपाईँको टोटल अपरेटिङ इन्कम आउँछ। इन्ट्रेस्टबाट कमाएको इन्कम र इन्ट्रेस्टदेखि बाहेकका अरू इन्कमहरू जति जेनेरेट भएका छन् ती इन्कमहरूलाई जोड्यो भने चाहिँ हाम्रो टोटल अपरेटिङ इन्कम आउने गर्छ है त। यो च्याप्टरमा चाहिँ यसरी बुझ्नु पर्यो। र अर्को तपाईँसँग हुन्छ अर्निङ एसेट्स भनेका कमाउने खालका सम्पत्तिहरू। अब अर्निङ एसेट्सभित्र चाहिँ तपाईँको के के पर्छ त भन्दाखेरि तपाईँको पर्ने भनेको इन्भेस्टमेन्ट। तपाईँले कतै डाइरेक्ट लगानी गर्नुभयो भने त्यसबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ एउटा एक वर्षको टाइम पिरियडमा अथवा मोर देन 1 इयरको टाइम पिरियडमा पनि है। इन जेनरल हामीले यहाँनिर 1 इयरकै नै मानिन्छ। अब इन्भेस्टमेन्ट पर्यो। अर्को के हुन्छ भने loan advance and bill purchase. Loan दिनुभएको छ, एडभान्समा कसैलाई पैसा दिनुभएको छ भने पनि तपाईँले त्यसबाट पनि इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा टोटल अर्निङ एसेट्सभित्र चाहिँ loan advance and bill purchase plus investment भनेर हाम्रो पर्ने गर्छ। र अर्को भनेको चाहिँ इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भन्ने हुन्छ। इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनेको चाहिँ ब्याज तिर्नुपर्ने अथवा ब्याज वहन गर्नुपर्ने दायित्वहरू के कस्ता शीर्षकमा चाहिँ हामीले ब्याज वहन गर्नुपर्छ त भन्दाखेरि एउटा भनेको चाहिँ इन्ट्रेस्ट बियरिङ डिपोजिट। तपाईँको कस्टमरबाट आएको जुन डिपोजिट हुन्छ त्यो डिपोजिटमा तपाईँले सर्टेन अमाउन्ट अथवा सर्टेन पर्सेन्ट चाहिँ के गर्नुपर्छ त इन्ट्रेस्ट पे गर्नुपर्छ। त्यो भनेको तपाईँको दायित्व हो। इन्ट्रेस्ट बियरिङ डिपोजिटलाई पनि हामीले राख्नु पर्यो। सँगसँगै डिभेन्चर एन्ड बोन्ड, तपाईँले कतैबाट चाहिँ डिभेन्चर बोन्डहरूमा चाहिँ बोन्डहरू लिनुभएको छ अथवा इस्यु गर्नुभएको छ भने त्यसको पनि तपाईँले के गर्नुपर्छ त इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनेर क्वेसन दिएको छ भने चाहिँ interest bearing deposit plus interest bearing debenture and bond भनेर राख्नुहोला। र कहिलेकाहीँ चाहिँ इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनेर पनि दिन्छ अनि डिभेन्चर एन्ड बोन्ड पनि छुट्टै दिन्छ भने चाहिँ तपाईँले इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजलाई मात्रै राख्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ अलरेडी इन्क्लुड भएको हुन्छ भन्ने एजम्सन चाहिँ त्यहाँनिर लाग्दछ है। यसरी हामीले योसँग सम्बन्धित हामीले केही कुराहरू बुझ्यौँ। फेरि पनि हामीलाई फाइनल इक्जाममा यही क्वेसन आयो भने, यस्तै प्याटर्नको क्वेसन आयो भने चाहिँ हामीले सजिलैसँगले सल्भ गर्न सकौँ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई अलिकति तपाईँलाई बेस दिएको है त। अब हामी पढ्न जाँदैछौँ। यी इन्फर्मेसनहरू तपाईँले पढ्नुहोला। सोधेको चाहिँ के के छ भने non interest income ratio of both bank for the fiscal year 2078-79 भनेको छ। 2078-79को फिस्कल इयरको लागि चाहिँ नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नु भन्यो। अब नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल भन्यो भने अघि मैले भनिहालेँ, नन इन्ट्रेस्ट इन्कम दिएको छ भने चाहिँ डिभाइड बाई टोटल एसेट्स गरिन्छ, माथिपट्टि चाहिँ त्यही हेडिङ राखिन्छ, non interest income divide by total assets गरिदिन्छौँ। सिटी ब्याङ्कको पनि निकाल्छौँ, मेट्रो ब्याङ्कको पनि निकाल्छौँ, सल्भ गरिदिन्छौँ, सकिहाल्यो। पर्सेन्टेजमा आउँछ रेसियोहरू जहिले पनि है। अर्को के छ, नेट इन्ट्रेस्ट मार्जिन। अब तपाईँले नेट भन्ने कुरा पनि थाहा पाउनुपर्छ। नेट भनेको चाहिँ तपाईँको इन्कममा एक्सपेन्सेस घटाएपछि नेट आउने हो। अब नेट इन्ट्रेस्ट भनेको के हो त? इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाएपछि नेट इन्ट्रेस्ट आउँछ। तर तपाईँलाई नेट इन्ट्रेस्ट मार्जिन पनि सोधेको छ भने चाहिँ नेट इन्ट्रेस्ट मार्जिन भनेको चाहिँ interest income minus interest expenses divide by total earning assets हुन्छ। तपाईँले जति पनि कमाउनु भएका अथवा कमाउन योग्य सम्पत्तिहरू हुन्छन् त्यो सम्पत्ति कमाउन योग्य सम्पत्तिले चाहिँ भाग गर्नुपर्ने हुन्छ नेट इन्ट्रेस्ट मार्जिन निकाल्नको लागि है। यो कुरा पनि बुझ्ने। र स्प्रेड रेसियो भनेको छ, स्प्रेड रेसियो भनेको चाहिँ interest income divide by total earning assets minus interest expenses divide by total earning interest bearing liabilities भनेर चाहिँ तपाईँले सल्भ गर्नुभयो भने त्यो स्प्रेड रेसियो आउँछ। स्प्रेड रेसियोलाई पनि हामीले निकालिदिन सक्छौँ, पर्सेन्टेजमै हुन्छ ल सबै। अनि डी नम्बरमा how do you evaluate the bank performance on the basis of calculated ratio. त्यो माथि क्यालकुलेट गरेका जति पनि रेसियोहरू छन् ती रेसियो अनुसारले चाहिँ तपाईँले ब्याङ्कको पर्फर्मेन्स चाहिँ कसरी इभ्यालुएट गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँलाई क्वेसन सोधेको छ। यो प्याटर्नको क्वेसन चाहिँ 2080 सालमा मात्रै आएको छ र यो पालि पनि आउन सक्ने सम्भावना चाहिँ छ है। यस्तै प्याटर्नको क्वेसन आउन सक्छ, त्यो कारणले गर्दा यसलाई पनि फोकस गरेर हेर्नु पर्यो। अब यसको सोलुसन गरौँ, एकदम सजिलो छ। हामीलाई यो अहिले सल्भ गर्दै गर्दा 2080 को लगभग लगभग अब यो क्वेसन सल्भ गरेपछि हामीले सल्भ गर्छौँ न्युमेरिकल। त्यो न्युमेरिकल सल्भ गर्दै गर्दा कुनै पनि क्वेसनहरू गाह्रो लागेन होला है त। किन यसको मतलब कि फाइनेन्स चाहिँ हामीसँग अलिकति धेरै सजिलो च्याप्टरको रूपमा अथवा सजिलो सब्जेक्टको रूपमा पर्दछ। थोरै छन् हैन, च्याप्टरहरू पनि थोरै छन् र हामीले सल्भ गर्न पनि सजिलै सक्ने खालका इजी कन्सेप्टहरू पनि छन्। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति बढी मेहनत गर्ने, अब मार्क्स त राम्रो ल्याउनु पर्ने, अरूमा कभर भएको छैन भने पनि यसमा कभर हुने गरी तपाईँले मार्क्स ल्याउनको लागि अलिकति बढी मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। हामी योसँग सम्बन्धित फाइनल इक्जाममा आउन सक्ने प्याटर्न 2081मा चाहिँ कस्तो खालको क्वेसनहरू आउला त हैन, त्यो एनालाइसिस गरेर पनि त्यो भिडियो ल्याउनेछौँ। अहिलेलाई चाहिँ हामीले 2080कै सोलुसन हेरौँ। आजको लास्ट क्वेसन एनालाइटिकल एन्सर क्वेसनको 19 नम्बर है त। के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल भन्दैछ दुइटै ब्याङ्कको, एउटा सिटी ब्याङ्क एउटा चाहिँ मेट्रो ब्याङ्क। अब नन इन्ट्रेस्ट इन्कम रेसियोको फर्मुला भनेको चाहिँ non interest income divide by total assets हो, ठिक छ। अब non interest income divide by total assets भनेपछि तपाईँसँग नन इन्ट्रेस्ट इन्कम भनेर दिएकै छ, त्यहाँनिर सेकेन्ड लाइनमा दिएको छ, एउटा चाहिँ 360 दिएको छ, सरी 350 रहेछ, 350 रहेछ, 350 अनि अर्को चाहिँ 650 रहेछ है। 350 र 650 दिएको छ। 350 डिभाइड बाई 29,000 गरिदिने इन्टु 100 गरिदिने, जति भ्यालु आउँछ यहाँनिर राखिदिने। त्यस्तै गरेर 650 डिभाइड बाई 38,000 गरिदिने इन्टु 100 गर्ने। अब टोटल एसेट्स पनि तपाईँलाई दिएको छ। टोटल एसेट्स भनेर चाहिँ तपाईँलाई कहाँनिर दिएको छ भने फर्स्टमै दिएको छ है त। फर्स्टमै 29,000 र 38,000 भनेर दिएको छ। यो हामीले निकाल्न सकिहाल्यौँ। अहिले डिसिजन केही लेख्नु पर्दैन, यति नै छोडिदिने भरे डिसिजन लेख्ने बेला हामी डाइरेक्ट डी नम्बर क्वेसनमा गएपछि मात्रै लेख्छौँ। अब तपाईँसँग बी नम्बर क्वेसनमा के सोध्यो त भन्दाखेरि नेट इन्ट्रेस्ट मार्जिन रेसियो निकाल भन्दैछ। नेट इन्ट्रेस्ट मार्जिन रेसियोको फर्मुला भनेको चाहिँ interest income minus interest expenses divide by total earning assets हुन्छ। अब इन्ट्रेस्ट इन्कम तपाईँसँग कति छ त भन्दाखेरि तपाईँको थर्ड लाइनमा छ इन्ट्रेस्ट इन्कम भनेर 4,000 यो सिटी ब्याङ्कको र 4,500 चाहिँ मेट्रो ब्याङ्कको छ। 4,000 सिटी ब्याङ्कको, 4,500 मेट्रो ब्याङ्कको। अब इन्ट्रेस्ट इन्कम त भयो, अब इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु पऱ्यो नि त। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ कति दिएको छ भन्नुहुन्छ भने चौथो नम्बरमा दिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 2,100 र 2,900 दिएको छ। 2,100 र 2,900 दियो। 4,000 माइनस 2,100, 4,500 माइनस 2,900। अब तपाईँलाई तलपट्टि के भनेको छ त, टोटल अर्निङ एसेट्स भनेको छ। त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट र नेट लोन एन्ड लिज हो। अब इन्भेस्टमेन्ट भनेर तपाईँलाई कति दिएको छ भने 5,000 रुपियाँ दिएको छ। इन्भेस्टमेन्ट 5,000 दियो। अनि नेट लोन एन्ड लिज भनेको चाहिँ loan advance and bill purchase भनेर 21,000 दिएको छ सिटी ब्याङ्कको लागि। अब मेट्रो ब्याङ्कको हेर्नुहुन्छ भने 8,000 रुपियाँ चाहिँ इन्भेस्टमेन्टमा दिएको छ, 27,000 रुपियाँ चाहिँ लोन एडभान्स एन्ड बिल पर्चेजमा दिएको छ। यो पनि जोडिदिने। कति भयो यहाँ? 4100 माइनस 2100 1900 भयो, सरी 4000 माइनस 2100 1900 भयो, डिभाइड बाई 21 र 5 चाहिँ 26,000 हुन्छ, इन्टु 100 गर्दाखेरि 7.31% आउँछ। राउन्डिङ फिगरमा हामीले अलिकति बढी लेखेको पनि हुन सक्छौँ, तपाईँको एक्ज्याक्ट जति आउँछ त्यति नै लेखिदिने, दुईवटा मात्रै राख्दा पनि हुन्छ, चारवटै राख्नुभयो भने पनि मिस्टेक हुँदैन ल। अब मेट्रो ब्याङ्कको लागि 4500 माइनस 2900 डिभाइड बाई 8000 प्लस 27,000 गर्दा 1600 डिभाइड बाई 35,000 इन्टु 100 गर्दाखेरि 4.57% चाहिँ तपाईँको मेट्रो ब्याङ्कको आयो। के आयो त? नेट इन्ट्रेस्ट मार्जिन रेसियो आयो। अब स्प्रेड रेसियो पनि निकाल्नु भनेर भनेको छ। अब स्प्रेड रेसियोको formula interest income divide by total earning assets minus interest expenses divide by interest bearing liabilities. अब मैले भनिहालेँ interest bearing liabilities equal to चाहिँ कहाँ लेखिदिउँ, अलिक तल लेखिदिन्छु ल। Interest bearing liabilities equal to चाहिँ के हो त भन्दाखेरि interest bearing deposit, INTEREST, interest bearing भनेको तपाईँले जुन त्यस्तो इन्ट्रेस्ट जसमा चाहिँ तपाईँले आफैले इन्ट्रेस्ट तिर्नुपर्छ त्यस्तो डिपोजिट होइन, इन्ट्रेस्ट बियरिङ डिपोजिट, कस्टमरबाट आएको डिपोजिट भन्न खोजेको क्या यो। इन्ट्रेस्ट बियरिङ डिपोजिट प्लस के हो त भन्दाखेरि bond and debenture, bond and debenture, DBN मात्रै लेख्छु ल। Interest bearing deposit plus bond and debenture. अब कहिलेकाहीँ चाहिँ डाइरेक्ट इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज दिएको हुन्छ, त्यो बेलामा चाहिँ तपाईँले इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजलाई मात्रै लेखिदिने, अरू बोन्ड डिभेन्चरहरू दिएको छ, इन्ट्रेस्ट बियरिङ डिपोजिट दिएको छ भने त्यसलाई स्किप गर्न सक्नुहुन्छ, किनभने तपाईँसँग डाइरेक्ट इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भन्ने शीर्षक नै आइसकेपछि त्यसलाई बेस मानेर सल्भ गर्नुपर्ने हुन्छ। अब तपाईँले भ्यालुहरू राख्ने काम मात्रै छ। 4000 भनेको तपाईँको इन्ट्रेस्ट इन्कम भयो सिटी ब्याङ्कको लागि। टोटल अर्निङ एसेट्स यहाँनिर हेर्न सक्नुहुन्छ 26,000 आएको छ, त्यही 26,000 राखिदिन्छौँ, माइनस जस्ताको तस्तै भयो। अब इन्ट्रेस्ट एक्सपेन्सेसमा कति थियो त यसको भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ 2100 थियो, 2100 भयो, divide by total earning asset सक्यो। अब इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजमा हेर्नुहुन्छ भने इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजमा इन्ट्रेस्ट बियरिङ डिपोजिट भनेर तपाईँलाई सेकेन्ड लास्टमा दिएको छ 24,000 दिएको छ हो, 24,000 प्लस अनि डिभेन्चर एन्ड बोन्ड भनेर लास्टमा दिएको छ, यो सिटी ब्याङ्कको लागि चाहिँ 500 दिएको छ। 24,000 प्लस 500 24,500 भयो। 4,000 डिभाइड बाई 26,000 भनेको 0.1538 माइनस 2100 डिभाइड बाई 24,500 गर्दाखेरि चाहिँ 0.0857 भयो। यसलाई सल्भ गर्दा कति हुने भयो त भन्दाखेरि 0.0681 हुने भयो। अर अब हाम्रो त रेसियो जहिले पनि पर्सेन्टेजमा हुन्छ, 6.81% चाहिँ तपाईँको के आयो त spread ratio of City Bank आयो। सिटी ब्याङ्कको स्प्रेड रेसियो चाहिँ कति रहेछ त 6.81% रहेछ। अब त्यही तरिकाले त्यही प्रोसेसले चाहिँ हामी मेट्रो ब्याङ्कको पनि निकाल्छौँ। मेट्रो ब्याङ्कको इन्ट्रेस्ट इन्कम भनेको 4500 divide by total earning assets कति छ त 35,000 छ, यो ठिक छ, यही माथिको कपी पेस्ट भयो। माइनस अब इन्ट्रेस्ट एक्सपेन्सेस कति 2900 divide by interest bearing liability चाहिँ तपाईँले सेकेन्ड लास्ट र लास्ट पोइन्टलाई हेर्नु होला, मेट्रो ब्याङ्कसँग गएर 26,000 र 600 रहेछ, 26,000 प्लस 600 गर्दाखेरि 26,600 भयो। 45,000 डिभाइड बाई 35,000, सरी 4500 डिभाइड बाई 35,000 गर्दाखेरि 0.1286 माइनस 2900 डिभाइड बाई 26,600 गर्दाखेरि 0.1090 गर्ने। अब यो घटाउँदाखेरि 0.09196 हुँदो रहेछ। यसको मतलब 1.96% चाहिँ तपाईँको के आयो त spread ratio of Metro Bank आयो। मेट्रो ब्याङ्कको स्प्रेड रेसियो चाहिँ कति रहेछ त भन्दाखेरि 1.96% रहेछ। अब माथिदेखि हेरौँ ल, हामीले कम्पेयर गर्नुपर्ने छ। फर्स्टमा हामीले के निकालेको थियौँ, नन इन्ट्रेस्ट इन्कम रेसियो निकालेको थियौँ। नन इन्ट्रेस्ट इन्कम रेसियोको चाहिँ 1.21% आएको छ हाम्रो सिटी ब्याङ्कको र 1.71% आएको छ हाम्रो के को त मेट्रो ब्याङ्कको। अब यसले के रिप्रेजेन्ट गर्छ यहीँनिर म भनिदिन्छु अनि डिसिजन लेख्न अझै सजिलो हुन्छ। नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको चाहिँ ब्याङ्कले आफ्ना टोटल एसेट्सहरू युज गरेर युटिलाइज गरेर चाहिँ इन्ट्रेस्टदेखि बाहेकका अरू इन्कमहरू कति जेनेरेट गर्न सक्यो, जस्तो फी एन्ड कमिसनहरू होइन, यी इन्कमहरू चाहिँ कति जेनेरेट गर्न सक्यो भन्ने ब्याङ्कको क्यापासिटी मेजरमेन्ट गर्ने काम गर्छ नन इन्ट्रेस्ट इन्कम रेसियोले। भनेपछि नन इन्ट्रेस्ट इन्कम रेसियो जति धेरै बढी हुन्छ त्यति नै ब्याङ्कको नाफा के हुन्छ त बढेर जान्छ। भनेपछि तपाईँले अहिले कुन चुज गर्नुहुन्छ त भन्दाखेरि as compare to City Bank the Metro Bank has higher हायर के हुन्छ त भन्दा non interest income ratio. Non interest income ratio चाहिँ यो सिटी ब्याङ्कको तुलनामा मेट्रो ब्याङ्कको चाहिँ बढी छ। भनेपछि मेट्रो ब्याङ्कले चाहिँ के गरेको रहेछ त भन्दाखेरि मेट्रो ब्याङ्कको म्यानेजमेन्टले चाहिँ आफ्ना टोटल एसेट्सहरूलाई इफिसियन्ट ढङ्गले चाहिँ युटिलाइज गरेर नन इन्ट्रेस्ट इन्कम चाहिँ जेनेरेट गरिरहेको रहेछन्। सिटी ब्याङ्कको तुलनामा बढी नन इन्ट्रेस्ट इन्कम चाहिँ जेनेरेट गरिरहेको रहेछन् भन्ने कुरा यहाँबाट बुझिन्छ है। अहिले डिसिजनमा हामी हेरिहाल्छौँ। अब दोस्रो के छ? नेट इन्ट्रेस्ट मार्जिन भनेको छ। नेट इन्ट्रेस्ट मार्जिन भनेको चाहिँ तपाईँले टोटल अर्निङ एसेट्सहरू युज गरेर, युटिलाइज गरेर चाहिँ तपाईँले नेटमा चाहिँ कति इन्ट्रेस्ट इन्कम जेनेरेट गर्न सक्नुभयो त, कति चाहिँ इन्कम जेनेरेट गर्न सक्नुभयो भन्ने कुरा चाहिँ नेट इन्ट्रेस्ट मार्जिनले रिप्रेजेन्ट गर्छ है। Net interest margin reflect how efficiently bank earns from its earning assets. Interest earning एसेट्सलेबाट चाहिँ कति उसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि अर्न गर्न सक्छ त है, कति प्रभावकारी ढङ्गले आफ्ना अर्निङ एसेट्सहरू परिचालन गर्छ र कति बढी इन्कम अर्न गर्न सक्छ भन्ने कुरा मेजरमेन्ट गर्छ। भनेपछि जसको बढी भयो त्यही नै राम्रो हुन्छ यो पनि। भनेपछि हामीले यो चाहिँ सिटी ब्याङ्कलाई राम्रो भन्ने भयो, किनभने यसको चाहिँ के छ त नेट इन्ट्रेस्ट मार्जिन रेसियो बढी छ। अब स्प्रेड रेसियोलाई पनि त्यही हिसाबले हेर्ने। स्प्रेड रेसियोको पनि के हुन्छ भने स्प्रेड रेसियोले चाहिँ के भन्छ भन्दाखेरि स्प्रेड रेसियो जुन हायर छ, हायर स्प्रेड रेसियोले चाहिँ ब्याङ्कको प्रोफिटेबिलिटी बढी देखाउँछ। किन भन्दाखेरि यो पनि त्यस्तै त्यस्तै हो, मासतिरको जुन नेट इन्ट्रेस्ट मार्जिन जस्तो जस्तै हो। किनभने टोटल अर्निङ एसेट्सबाट कति इन्ट्रेस्ट इन्कम जेनेरेट भएको छ त्यसको पर्सेन्टेज र टोटल इन्ट्रेस्ट बेयरिङ लाइबिलिटिजबाट चाहिँ कति इन्ट्रेस्ट पेमेन्ट भएको छ त्यसको रेसियो, त्यो दुईवटा रेसियोहरू घटाएर चाहिँ हामीले स्प्रेड रेसियो निकालेका हुन्छौँ। हो, त्यो भएको कारणले गर्दाखेरि ब्याङ्कको प्रोफिटेबिलिटी चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ स्प्रेड रेसियोले देखाउने गर्छ। अब स्प्रेड रेसियो हाई भएको राम्रो नै हुन्छ, किनभने जति स्प्रेड रेसियो हाई भयो त्यति नै ब्याङ्क चाहिँ मोर प्रोफिटेबल छ भन्ने हुन्छ। तर हाई स्प्रेड रेसियोले चाहिँ इम्प्लाइज के गर्छ त भन्दाखेरि ग्रेटर रिस्क अल्सो पनि भन्छ क्या, बढी रिस्क पनि हुन्छ है, हायर रिस्क स्प्रेड रेसियो छ भने चाहिँ भनेर हामीले भन्नुपर्ने हुन्छ। अब डी नम्बरलाई चाहिँ हो यसरी नै इभ्यालुएसन गर्ने हो। सबै तिनटै हामीले जुन सल्भ गऱ्यौँ न्युमेरिकल, तिनै न्युमेरिकलको बेसमा चाहिँ हामीले त्यसलाई डिसिजन दिने, इभ्यालुएसन गर्ने। ल हेर्नु त, Metro Bank has higher value of non interest income ratio. Non interest income रेसियोको चाहिँ हायर भ्यालु केमा छ त? मेट्रो ब्याङ्कमा छ। अनि higher non interest income indicates that the bank management using its assets efficiently to generate income. कुन इन्कम भन्दा नन इन्ट्रेस्ट इन्कम जेनेरेट गर्नको लागि चाहिँ ब्याङ्क म्यानेजमेन्टले चाहिँ इफिसियन्ट ढङ्गले चाहिँ उसका एसेट्सहरूलाई युज गरिरहेको छ भन्ने कुरा चाहिँ जनायो। कसको ब्याङ्कले? मेट्रो ब्याङ्कले है त। As compare to City Bank, city ब्याङ्कको तुलनामा हायर भएको कारणले गर्दाखेरि अलिकति बढी इफिसियन्ट ढङ्गले चाहिँ उसले चाहिँ आफ्ना एसेट्सहरू युटिलाइज गरेको छ भन्ने कुरा चाहिँ बुझिन्छ। अब NIM, net interest margin reflect how efficiently the bank earns from its interest earning assets. Interest कमाउने एसेट्सहरूबाट अथवा अर्निङ एसेट्सबाट चाहिँ ब्याङ्कले कसरी चाहिँ अर्न गरिरहेको छ त, प्रभावकारी ढङ्गले चाहिँ अर्न गरिरहेको छ भन्ने कुरा चाहिँ नेट इन्ट्रेस्ट मार्जिनले जनाउँछ। City Bank has higher net interest margin ratio means that it is generating better returns from lending activities. Lending एक्टिभिटिजबाट चाहिँ हाम्रो जुन मेट्रो ब्याङ्क छ, मेट्रो ब्याङ्कको तुलनामा बढी चाहिँ के गरिरहेको छ त, रिटर्न प्राप्त गरिरहेको छ भनेर हामीले भनिदिन्छौँ। अब त्यस पछाडि अर्को सिमिलरली त्यसै गरेर चाहिँ City Bank has higher spread ratio, spread ratio पनि सिटी ब्याङ्ककै बढी छ। Higher spread ratio implies more profitability of the bank. ब्याङ्कको मोर प्रोफिटेबिलिटीको कन्डिसन चाहिँ हायर स्प्रेड रेसियोले के गर्छ त भन्दा रिप्रेजेन्ट गर्छ अथवा इम्प्लाइ गर्छ। अनि and higher spread ratio shows higher risk also. अब हायर स्प्रेड रेसियो भयो भने चाहिँ त्यसले रिस्क पनि हाई नै गर्छ है भनेर चाहिँ हामीले लेखिदिन्छौँ। यसरी हामीले यो 2080 सालमा सोधेको फाइनेन्सको चाहिँ टियुको क्वेसनको कम्प्लिट सोलुसन भिडियो तपाईँहरूमाझ राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला, यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि। हस्, thank you.